What up, people? Welcome back to Random Talk by D20 Lab. And as usual, this is Sajeev, and we've got Manish with me on the background helping me out. And today is the 8th episode of our podcast. Thank you, everyone who supported us. So, on the 8th episode of Random Talk by D20 Lab, the guest that we've got today, let me introduce you to him. You've seen him as a protagonist. You've seen him nailing the role of antagonist, from dancing in infamous remakes of Changba Hoi Changba, and maybe very soon in the future we'll see him dancing in Dancing with the Stars. He is one of the most handsome men in Nepal. He also got a title to prove it. He won that title in Manhunt Nepal in 2013, starring in dozens and dozens of movies, well built, standing 6 feet 1 inch. If you see him, like, you might even get confused that he's a military man or an army or police. Well, like, confusion happened because he comes from the same family background. He's the most desired villain in Nepali movie industry right now. And without further ado, let's welcome our guest for the day, Mr. Anup Bikram Shahi. Welcome to the podcast, Anup Dai. How are you?
Hello, के छ खबर?
Hello दाई, अनि दाई कस्तो हुँदैछ क्वारेन्टाइन तपाईँको?
वेल, अब अहिले क्वारेन्टाइन कस्तो छ भनेर सोद्धा पनि मान्छेहरूले अब कुट्छ जस्तो भइसक्यो नि त। It's been almost like आजसम्म 70 days, man, 70 days, pretty, pretty long time. तर पनि अब यो आफ्नै राम्रो लागि हो होइन, आफू सेल्फ क्वारेन्टाइन बस्नु नै सबसे राम्रो कुरा हो अहिलेको सिचुएसनमा चाहिँ।
Exactly.
किन भन्दाखेरि मैले जहिले पनि भनिरहेको नै हुन्छु, यदि तिमी सेफ भयो भने तिम्रो परिवार सेफ हुन्छ होइन, तिम्रो परिवार सेफ भयो भने सोसाइटी सेफ हुन्छ र सोसाइटी सेफ भयो भने कन्ट्री सेफ हुन्छ। सो म चाहिँ के भन्दाखेरि अहिलेको हामीसँग कुनै पनि अप्सन छैन। सो it's better हामी सेल्फ क्वारेन्टाइनमा घरमै बस्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब अर्को कुरा, अब यो चाहिँ मेरो कुरा भयो, अब मेरो आफ्नो कुरा भन्नुपर्दाखेरि चाहिँ क्वारेन्टाइन चाहिँ सल्युसन पनि होइन क्या,
That is right. That is right. That is right. I was just coming to that.
बुझ्नुभयो? मैले यसमै जोडिहालेँ, क्वारेन्टाइन सल्युसन पनि होइन फेरि।
हजुर हजुर।
किन भन्दाखेरि क्वारेन्टाइन मान्छे बेसी आफू आफूलाई सेल्फ आइसोलेसनमा राखिसकेपछि प्रब्लमहरू क्रिएट भइरहेको छ। जस्तै मैले हिजो अस्ति पनि हेरेँ, there like almost 800 suicide केसहरू पनि आएको छ।
Yep.
मान्छे डिप्रेसनमा जान्छ होइन, एन्जाइटी हुन्छ, धेरै चिजहरू हुन्छ। किनभने पेसेन्स लेभल एकदमै कम हुन्छ क्या। अब त्यो अब एक दुई हप्ता भने पनि ओके we can adjust भन्ने हुन्छ, तर मन्थ अब almost like 3 months, it's pretty long.
Yep.
अनि त्यो चिजहरूलाई चाहिँ अलिकति सरकारले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सल्युसन चाहिँ यो लकडाउन पनि होइन। र मैले आफै के सोचेको थिएँ भन्दा मेरो पर्सपेक्टिभबाट चाहिँ अब यदि नखोल्ने हो भने चाहिँ जस्तै ओडा ओडाबाट चाहिँ, जस्तै हामी सबैको ओडा हुन्छ नि त, ओडा ओडाबाट चाहिँ एउटा हेल्थ क्याम्प एउटा बनाएर हेल्थ मान्छे हस्पिटल हुने ठाउँमा हस्पिटलमा चेक गर्ने, एउटा ठुल्ठुलो गार्डन्सहरू जुनै पनि ओडाहरूमा हुन्छ। सो मेरो विचारमा ओडा ओडाबाट चाहिँ सबै घर घर 10-15जना 10-15जना घरहरूको मान्छेहरू आएर चाहिँ चेक गऱ्यो भने चाहिँ त्यसरी चाहिँ थाहा हुन्छ कि कसलाई लागेको छ कसलाई लागेको छैन भनेर चाहिँ। सो त्यसले अलिकति सल्युसन सल्भ हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ, प्रब्लम सल्भ हुन्छ कि जस्तो लाग्छ।
Yeah. Right.
अनि त्यो भएपछि अनि ओडा ओडा लक गऱ्यो भने चाहिँ एटलिस्ट त्यहाँभित्रको मान्छेहरूले चाहिँ कारोबार गर्नु पायो, एटलिस्ट सास फेर्नु राम्रोसँग पायो, किनकि हामी जनावर होइन नि त,
Exactly. Right.
we have soul नि त होइन, we are human being, we are not animals.
Yeah. अनि जुन चाहिँ यो रिसेन्टली गभर्मेन्टले like they have announce कि you can pay to get tested for COVID-19 and the charges for that is 15,000 per test. What do you have to say about it? Do you think that was a good move from the government?
होइन होइन होइन, अब पैसा भएको मान्छेले पो गर्ने हो त, पैसा नभएको मान्छेले कसरी गर्ने त?
Exactly.
यो त गभर्मेन्टले फ्री गर्नुपर्ने कुरा हो, यो त बिजनेस भए जस्तो कुरा भयो नि त।
Right. Exactly.
पैसा भएको मान्छे चाहिँ बाँच्ने, पैसा नभएको मान्छे चाहिँ मर्ने, यो त इक्वालिटी भन्ने कुरा नै आएन नि।
Exactly.
म त यसमा एग्री गर्दिनँ, राइट?
Exactly. Exactly.
एउटा राम्रो फ्यामिलीको ब्याकग्राउन्ड भएको मान्छेले ल ठिक छ आफ्नो फ्यामिलीलाई भने 10-15जना, एउटा फ्यामिली मिनिमम 3जना होस् या 4जना होस्, ल 10-10 thousand each गरे 40,000 is peanuts for them एउटा वेल फ्यामिलीको लागि।
Yep.
तर 40,000 हाम्रो एउटा सानो फ्यामिलीको लागि होइन, त्यो त बिग थिङ हो नि होइन।
Right. त्यो त 2 महिनाको खर्च उठ्छ नि त एउटा सानो फ्यामिलीको त।
उनीहरूलाई त एक्ज्याक्टली त्यो त गभर्मेन्टले हेर्नुपर्ने कुरा हो नि त।
म यो कुरामा चाहिँ अग्री चाहिँ गर्दिनँ जस्तो, किनभने गभर्मेन्टले यो कुरा चाहिँ फ्री फेसिलिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Right, right. Definitely. First time when I heard that news, and I felt the same thing हुन्छ नि। Now what I felt for the first time is now it is going चाहिँ अब चाहिँ यो बिजनेसतिर जान थाल्यो है भन्ने एउटा चाहिँ I got it in my mind के, because it was at first it was a pandemic and government were doing and they were saying that we're doing all they can and they were giving quarantine facilities and everything.
Right.
And when they announced that you can get tested by in privately by making the payment, and they announced it like 15,000, अनि त्यो बेला चाहिँ now it is going बिजनेसतिर जान थाल्यो अब चाहिँ। And on top of that, recently अस्ति पनि एउटा लाइक they announce अब जुन चाहिँ आउट अफ the country अब्रोडबाट जतिजना मान्छे आउँदैछ नि, they are government is preparing a quarantine facility for them in hotels, 3-star hotels in Kathmandu, and they are bringing all the needy people who have you know who are having problem in abroad. They are bringing them back, but they will have to pay for the airfare, they'll have to pay for the hotel fees, and all the expenses are on them itself.
त्यो त अलिकति स्टुपिड नै sound गरेको जस्तो लाग्छ मलाई चाहिँ।
So
I'm so sorry, मैले बिचमा तिमीलाई कट, तिम्रो वर्ड्सहरू मैले कम्प्लिट नहुने बित्तिकै मैले भने, that's very stupidity.
right, definitely, no problem.
किन भन्दाखेरि चाहिँ यो भनेको चिज गभर्मेन्टले रेस्पोन्सिबिलिटी लिने कुरा, किनकि हामीले गभर्मेन्टमाथि एकदम धेरै ट्रस्ट गर्छौँ। अब त समय हो, सरकारले देखाउनु पर्ने समय हो नि त। सरकारले केही गर्नु पर्यो के, सरकारले हामीलाई निचारेर चुस्ने मात्रै होइन के,
Exactly. Mhm, mhm.
बुझ्नुभयो भने अब चाहिँ हामीलाई सरकार चाहियो नि त। मैले चाहिँ भन्नु खोजेको त्यो हो होइन।
Exactly. Right.
सरकारले के गरेको छ त अहिलेसम्म हामीलाई?
अब
अब गर्नु पर्यो नि त।
uh
अरू समस्या परेको बेला, दुःख परेको बेला, पीडा परेको बेलामा, महामारी भएको बेलामा मान्छेहरू कतिजना हेर त, त्यो बोर्डरबाट आउने मान्छेहरू बाटोमा बसिरहेको छ, पानी खान पाएको छैन होइन, त्यो खाना पनि कति नराम्रो छ होइन।
yes.
त्यो चिजहरू देखेर मलाई एकदमै मन दुख्छ क्या। अब म पनि त Helpless छु नि त, म मात्रै कराएर त भएन त।
Mhm, mhm.
त्यो चिजमा चाहिँ सरकारको आँखा नपुग्या हो कि या सरकार अन्धो आफूले आफूले आफूलाई अन्धो भएको हो कि के हो यो भनेर म सरप्राइज हुन्छु क्या।
Exactly.
यतिखेर चाहिन्छ सरकार हामीलाई के। अरू कन्ट्रीहरू हेर न, कस्तो मजाले ब्यालेन्स गरेर आएको छ सबै चिजहरू, आफ्नो कन्ट्री कस्तो सेभ गरिरहेको छ।
Oh, right. Mhm,
तर हाम्रो कन्ट्री के हो भने क्या मैले चाहिँ, किन हामी लावारिस भएको, आफ्नो आफ्नो कन्ट्री हुँदा हुँदा पनि हामी किन लावारिस छौँ भनेर कुरा हो क्या बाबु।
mhm. Right, right. Yes, exactly. Just if you just keep an example हुन्छ नि रिसेन्ट अब जस्तै Germany, yes, Germany is a big country हुन्छ नि, they have good financial backing भनौँ, that might be one of the अब एउटा बहाना होला हुन्छ नि सरकारले दिने, but at the same time they control it so well क्या।
We have to हुन्छ नि।
Now they what they are saying is we have to live with this virus and people are aware, अनि पछि people will we will be able to manage भन्ने सिचुएसनमा पुग्यो नि त। न अहिले गएर they are okay with opening everything. They give out like जुन कम्पनीहरू people who were employing other peoples, they were giving out 75% reimbursement on the salaries that they are paying. अनि पछि and then just to make sure that the economy does not crash and the circle keeps on rolling भन्ने कुराहरू, they took care of each and everything. If our government is not capable, but at least they can take examples of the things that other countries are doing it.
होइन, अब government example, definitely I do agree with your words होइन ब्रो।
Right. Mhm.
तर अरू कुरा के भन्दाखेरि चाहिँ जस्तै अरू कन्ट्रिजहरूमा लकडाउन छ भने उनीहरूलाई त भत्ता त दिइरहेको छ नि त,
Uh-huh. Right. Right.
गभर्मेन्टले भत्ता त दिइरहेको छ नि त होइन। हाम्रो गभर्मेन्ट सानो भन्दिनँ, गरिब पनि भन्दिनँ क्या, तर एटलिस्ट हाम्रो कन्ट्रीमा त उहाँले सपोर्ट गर्नु सक्छ नि त।
Mhm.
जहिले पनि अरू कन्ट्रीसँग हात मात्रै फैलाउने होइन नि त, अरूसँग मागेर बस्ने हाम्रो देश, हामी केही गर्नु सक्दैनौँ।
Uh-huh. Mm-hmm.
हाम्रो आफ्नो के अरे आइडेन्टिटी डिग्निटी छैन हाम्रो।
Mm-hmm.
त्यत्रो त्यत्रो पैसा कहाँ छ?
Mm-hmm.
बरु केही भवनहरू घटाऊ, आफ्नो के अरे गभर्मेन्टले आफ्नो लग्जरिज घटाउ न, अनि त्यो पैसाले बरु गरिब गरिब दुखीको पेट पाल न, दुई रात के अरे दुई दुई छाक।
Uh-huh. Right. Exactly. Because last time as well हाम्रो
आफ्नो luxury, सुन न सुन न, आफ्नो लग्जरिज चाहिँ नघटाउने होइन, गभर्मेन्टले आफ्नो लग्जरिज चाहिँ नघटाउने, गरिब दुखीलाई चुसाइ चुसाइ गर्ने होइन, अनि उनीहरूलाई भोको पेट राख्ने, आफ्नो मात्रै सुविधा हेर्दा भयो नि त।
हजुर हजुर। Mhm, mhm, mhm.
गभर्मेन्ट जनता हेर्नु पऱ्यो नि, जनता छ र त गभर्मेन्ट छ नि, जनता छैन गभर्मेन्ट कसरी छ भने क्या।
Exactly. Exactly. Uh-huh. Exactly. Because मैले के भन्दै थिएँ, last time about 2 weeks back we had some normal people के in the podcast who have been doing their best to help out the homeless people, needy people, people living in the streets. They are dying of hunger के दाइ, because तपाईँले अघि भन्नुभयो नि होइन।
हजुर, डेफिनेटली म आफै पनि भोलि जाँदैछु होइन। हाम्रो टिम छ, उनीहरूले लगभग 2 महिना 2.5 महिनादेखि 200 जनादेखि 300 जना 400 जनासम्म खाना खुवाइरहेको छ क्या, आफ्नो पर्सनल पैसाबाट क्या। अनि मेरो पनि त्यसमा सपोर्ट छ, बुझ्नुभयो भने। So I'm going tomorrow.
Right.
उनीहरूलाई पर्सनली भेट्न, जस्तो रिक्सा चलाउने व्यक्तिहरू हुनुहुन्छ, कोही अब सानोभन्दा सानो काम गर्ने व्यक्तिहरू जुन एक दिन कमाएर खाने व्यक्तिहरू हुनुहुन्छ नि त। सो उनीहरूलाई चाहिँ फ्यामिली छ भने पनि 4-5 वटा हामीले खानाहरू दिइरहेको छौँ होइन। भोलि म आफै पनि जाँदैछु पर्सनली चेक गर्नको लागि कस्तो खाना खुवाइरहेछ, के खाना खुवाइरहेछ भनेर। मेरो ठाउँबाट मैले आफ्नो इनिसिएट दिइरहेको छु होइन। अब चाहे मैले देखाउनै पर्छ भन्ने पनि छैन, मिडियामा आउनै पर्छ भन्ने पनि छैन।
Definitely. छैन। Right.
त्यो चिजहरू, किनभने त्यो चिजहरू त मैले मनबाट गरेको चिजहरू हो होइन। मैले आज तिमीबाट सेयर गरेँ। अब सबैजना सक्षम छ भन्ने कुरा पनि त हुँदैन नि त। सो म चाहिँ गभर्मेन्टलाई चाहिँ होइन मनबाट नै एकदमै विनम्र अनुरोध गर्छु, प्लिज do होइन सपोर्ट आफ्नो कन्ट्रीको मान्छेहरूलाई, आफ्नो जनतालाई, किनभने हजुरको लग्जरिज घटाइदिनुहोस्, एक्सपेन्सेस घटाइदिनुहोस् होइन। किन भन्दाखेरि त्यो चिजहरू हुन्छ नि, अब जे गर्दा पनि सरकारको पैसा भयो क्या, यहाँ त इजी मनी जस्तो भइदियो क्या गभर्मेन्टलाई के, बुझ्नु भएन?
Right. Right.
गाडी चढ्छ 3-4 करोडको, नचढोस् न, 3-4 करोडले एटलिस्ट कतिजनाको घरको फ्यामिलीको पैसा पुग्छ यार, खानाको रासन पुग्छ यार।
ए एकदम एकदम राइट।
महँगो गाडी किन चढ्नु पर्यो? त्यो पैसा बरु गभर्मेन्टले हाम्रो जनताहरूलाई खर्च गरोस् न, अनि उसको जे जयकार कति हुन्छ भन्नुहोस् न। लग्जरिज काट्नु पर्यो है government.
Exactly. Definitely. This is the time, like what I feel is government should show what हुन्छ नि जनता उनीहरूको लागि, what do we mean to them and how would they take care of us भन्ने एउटा कुरा। This is the time they should show it क्या।
Definitely, definitely we need a good leader,
Exactly.
we need a good leader.
We need a leader.
म एक्जाम्पल एउटा के कुरा दिन्छु भन्दाखेरि चाहिँ जति पनि कन्ट्रिजहरू डेभलप भएको छ किनकि उहाँहरूसँग गुड लिडर छ क्या, त्यसरी उहाँ कन्ट्री डेभलप हुन्छ क्या।
Right.
हाम्रो चाहिँ कस्तो भने सबै करप्टेड भयो क्या, एकअर्काको लागि कुर्सी तान तान मात्रै भयो क्या। अनि देश कसरी बनाउने भन्दा देश कसरी बिगार्नेतिर भइसक्यो क्या यहाँ।
It is just being like opportunity जस्तो भइरहेछ इन्स्टेड अफ हुन्छ नि अब एउटा हेल्पिङ। अहिले यो this is the time of scarcity भन्दा नि this is the time of new opportunity भन्ने खालको सिचुएसन चाहिँ क्रिएट भइरहेछ अन the government's के अरे एन्ड के, because there are so many news जुन चाहिँ अब मेडिकल सप्लाइजहरूमा पनि करप्सन भयो अरे भन्ने कुराहरू निस्किन्छ होइन, which is so pathetic. जब चाहिँ that is so important right now, people are dying for that, अनि पछि त्यसमै करप्सन हुने, अनि there are so many things, and definitely that we will definitely talk about it as we go on है। I have a couple of questions that I love to discuss with you as well about this.
Please भन न, भन न, प्लिज भन न।
So first, starting, let's say first of all, let's start with you, Dai.
Yeah.
Like COVID-19 त छँदैछ, we'll definitely talk about it. अनि for a change, let's talk about you, Dai. I wanted our listeners to know, कतिजना listenersहरूले they asked about you is you are one of the most handsome guy, like I said, होइन, and you are the villain, the most desired villain of Nepal, and you like being villain instead of hero, होइन त?
Oh, thank Well, अब यो धेरै क्वेसन यही नै आउँछ होइन बाबु। अब भन्नुपर्दाखेरि किन भन्दा जब मैले इन्डस्ट्रीमा मेरो स्टेप लिएँ होइन, म इन्डस्ट्रीमा म हिरो बन्नु आउँछु, भिलेन बन्नु आउँछु भनेर चाहिँ कहिले पनि मेरो सोच थिएन क्या। I just want to be a good actor and I just want to entertain people, बुझ्नु भएन?
Exactly. Right.
म कहिले पनि अवार्डमा पनि आजकल म जाँदिनँ, मुभी अवार्डहरूमा म Nomination हुन्छ, किनभने मेरो लागि सबसे ठुलो अवार्ड भनेको नि मेरो अडियन्स हो क्या
Okay. Great, great, Dai. Great words.
होइन। मलाई जिन्दगी अवार्ड नदियो, कुनै पनि अवार्ड नदियो क्या, तर मैले कमाएको अवार्ड भनेको जिन्दगीमा भनेको मेरो अडियन्स हो, जसले चाहिँ मलाई अहिलेसम्म सपोर्ट गरिरहेको छ।
Exactly.
So I don't work for awards, I work for my audience.
Great. You know, that is the one of the main reason people really love you, okay, like because acting skills and other stuff त्यो त छँदैछ होइन। Apart from that, what the real reason that you are in this business is not because you want fame or money, because you love what you're doing, and that is one of the main reason people really love you, eh?
हजुर,
That is what I feel.
अनि पछि फर्स्ट एउटा कुरा त म सोधिहालौँ है, like I was couple days back I was going through this your Instagram profile होइन, यतिकै स्क्रोल because अनि मनिषले भन्यो नि त अनुप दाई is ready भनेर, अनि पछि I was excited and I was going through your Instagram profile and stuff.
please please भनौँ न।
I saw one of the picture क्या, and I really wanted to know this back story, what happened during this time. There is a picture of yours in front of Eiffel Tower in Paris.
Okay, yeah.
You know what I'm talking about. So you are looking like Snoop Dogg with big long fur jacket.
Yeah. Oh, yeah.
So what was that? Was that for a movie or something?
Actually त्यो मेरो लप्पन छप्पन भन्ने मुभीको सुटको हो होइन। अनि त्यतिखेर चाहिँ I am playing as a godfather त्यो मुभीमा चाहिँ मेरो क्यारेक्टर चाहिँ।
Okay.
अनि त्यो मुभीको सुटको बेलामा चाहिँ मेरो त्यहाँ प्यारिसमा सुटिङ हुँदा चाहिँ मैले त्यो सबै आफ्नो वार्ड्रोबहरू सबै मेरो त्यस्तै त्यस्तै टाइपको मात्रै छ कि त्यो मुभीमा चाहिँ मेरो उसमा चाहिँ।
Uh-huh.
सो अनि त्यो चाहिँ एउटा त्यसकै कलेक्सनबाट एउटा भनौँ न एउटा पिक्चर हो भनौँ न।
Uh-huh.
सो त्यो मुभी चाहिँ अब चाँडै नै आउँदैछ, लपन छप्पन 2 भनेको।
Yo. Uh-huh.
अब यसमा चाहिँ तिम्रो आर्टिस्टहरू हाम्रो सौगात मल्ल दाई हुनुहुन्छ, अर्पण थापा दाई हुनुहुन्छ, म छु होइन।
Oh, okay. Uh-huh. Uh-huh. Mm-hmm.
So yeah, we three of them.
Mm-hmm.
अब still we have like legendary Shiv Shrestha दाई पनि हुनुहुन्छ यसमा।
Okay. Great.
अनि शिव श्रेष्ठ दाईको छोरा पनि हुनुहुन्छ शक्ति श्रेष्ठ भन्ने, उसको फर्स्ट मुभी हो यो।
Okay. All right.
so yeah, it's complete एउटा एन्टरटेनमेन्ट प्याकेजको फिल्म बनेको छ। अब विस अब कहिले रिलिज हुन्छ थाहा छैन, अब let's see. त्यस्तो त्यो मुभीको भनौँ न।
Uh-huh. Let's see.
या
Oh, okay. Yes, exactly. You really look like a godfather in there. क्या 90s को एउटा स्नुप डगको भिडियोमा एक्ज्याक्टली त्यस्तै छ देखिन्छ नि। So you look like that.
हजुर।
मैले त अलिकति जिस्किँदा साथीभाइहरूसँग जिस्किँदा जिस्किँदा खिच्या मुभी के अरे फोटो हो कि जस्तो पनि लागिरहेको थियो। You have that gold chain around your neck होइन, fur jacket, big hat.
होइन होइन, uh uh Uh
Anyways, like अनि talking about Saugat Malla, you played your first movie with Saugat Malla, right?
Yeah, right.
Yeah. So about that, like you first entered, let's say, modeling industry मा दाइ होइन, 2013 you won the Manhunt in Manhunt International in 2013, and I believe Saurya was released long before that, isn't it?
Actually त्यो सुट चाहिँ पहिला भएको थियो, तर म्यान पछि रिलिज भएको जस्तो लाग्छ मलाई चाहिँ, if I'm not mistaken.
Mm-hmm. Oh, okay.
किन भन्दाखेरि अब मुभिजहरू नेपालमा त्यही त हो नि, किनभने हामीले पनि एउटा के
Yeah, all right. Uh-huh.
चिज एउटा ट्राई गरौँ होइन, एउटा फिक्सन मुभी Try गरौँ भनेर अब हामीले पनि हात हालेको थियौँ।
Mm-hmm.
कतिवटा मुभी अब सक्सेस हुन्छ, कतिवटा मुभी सक्सेस हुँदैन, तर एटलिस्ट we tried नि त्यतिखेर पनि, लाइक 8-9 Years अगाडि त्यतिखेर भर्खर डिजिटल मार्केटिङहरू, डिजिटल क्यामेराजहरू भर्खर इन्ट्री भइरहेको थियो होइन।
Right. Uh-huh. Exactly. Mm-hmm.
त्यतिखेर चाहिँ we just give a shot भनौँ न, let's try, किन नगर्ने भनेर।
Uh-huh. Mm-hmm.
तर त्यतिखेर चाहिँ टेक्नोलोजी वाइज पनि हामी धेरै नै विक थियौँ
Uh-huh.
होइन, इक्विपमेन्ट्स वाइज पनि हामी धेरै नै विक थियौँ होइन। सो अब yeah
Mm. So, खास गरी yes, I watched that movie. To be honest, I watched that movie just 2 days ago because I needed to talk to you, होइन।
please, please,
So अनि पछि अनि I watched it. To be honest, let's say, you know, like as to be honest, let's say no, not a big budget movie as we can say, होइन। अनि पछि there are so many things it could have been improved, but it was a superhero movie, and you are the first superhero of Nepal.
yeah, definitely. True. Yeah, true.
That is the mark that you have right now.
Yeah, true.
अनि I wanted to ask that you don't have any acting background. You are not a trained actor. You don't have anyone from your family who is in this acting or let's say movie industry, right?
Yeah. हजुर।
And how did you got involved? Let's say, how did you get an offer for this movie, or did you approach for this movie yourself, or how did all this happen?
अब भन्नुपर्दाखेरि अफकोर्स हाकिम गुरुङ भन्ने हुनुहुन्छ, वान अफ the producer त्यो मुभीको, very dear and near brother of mine होइन।
Mm-hmm.
उहाँको नाम सुरेन्द्र गुरुङ हो, तर निकनेम चाहिँ हाकिम हो।
Okay.
He's a rapper as well.
Rapper. Yeah.
पहिलाको युवा रेकर्ड्सको ओनर पनि हुनुहुन्थ्यो, if you remember, I guess, I don't know, might be you know him or you not. So त्यतिखेर चाहिँ भन्दाखेरि चाहिँ मुभी बनाउनु पर्यो अनुप भनेर भन्दै थियो कि मलाई पनि, ए दाइ मुभी गर्ने र मलाई त लाज लाग्छ दाइ, मलाई एक्टिङ गर्नु आउँदैन भनेर। मैले अहिलेसम्म एक्टिङको ए पनि सिकेको छैन सिरियसली भन्दाखेरि।
अहिलेसम्म एक्टिङको ए पनि सिकेको छुइनँ। एउटा मुभी बाहेक अर्को मुभी गर्दै बिस्तारै बिस्तारै सिक्दै आफूभन्दा सिनियरसँग एक्टिङहरू के हो कसो भनेर चाहिँ म सिक्दै सिक्दै गइरहेको छु। र अहिलेसम्म पनि एक्टिङ मलाई जिरो आउँछ, टु बी स्ट्रेट कुरा गर्दाखेरि, अब त्यो सिधै कुरा गरेको। एन्ड then अनि त्यसपछि त्यही अब दाइलाई मैले हाम्रो हाकिम दाइलाई भेटेँ। हाकिम दाइले चाहिँ एकचोटि ट्राई गर नि त अनुप होइन, अब फ्रेस फेस पनि पाउँछ इन्डस्ट्रीले, ट्राई गर न, अब के हुन्छ एकचोटि ट्राई गर्दा के फरक हुँदैन भन्दाखेरि चाहिँ अनि अब मलाई त्यतिखेर म कन्फिडेन्टै थिएन कि म गर्नु सक्छु या सक्दिनँ भनेर। मैले जब म लगभग 15-20 दिन टाइम पनि लिएँ होइन, मलाई टाइम दिन्छु भनेर भनेँ। अनि पछिबाट अनि उहाँहरूले अति नै अप्रोच गर्नुभयो, अनि ल ठिकै छ अब एकचोटि ट्राई गरौँ म त भनेर त्यसरी ट्राई गरेँ मैले। अनि त्यहाँबाट त्यो मुभी गरेँ, मुभीको सुटिङ पनि भयो, त्यो फिल्म लगभग 3-4 वर्षपछि रिलिज भयो। त्यतिखेर अब मुभी इन्डस्ट्रीमा लागिसकेपछि अब मैले अनि त्यसपछि मलाई त्यो ओहो मुभी त यस्तो पो हुँदो रहेछ त, इन्ट्रेस्टिङ हुँदो रहेछ त भनेर मलाई त्यो एउटा मनबाट आयो कि मैले यसमा करियर पनि बनाउन सक्छु नि त, why not भनेर चाहिँ म मेरो करियर मैले आफ्नो खोज्नु थालेँ क्या मुभी इन्डस्ट्रीमा, बुझ्नुभयो। अनि त्यसपछि मैले धेरै रिजेक्सन पाएको छु लाइफमा भनौँ न, धेरै रिजेक्सन पाएको छु।
Yeah.
अब त्यो चिज भन्दै गयो भने Of course लामो हुन्छ होला, it's a long story.
Mm-mm. Mm-mm.
तर सर्टमा मैले त्यसलाई बनाउनु भन्दाखेरि चाहिँ मैले कति ठाउँमा मैले मेरो पोर्टफोलियोहरू दिएँ, कति ठाउँमा मैले अडिसन्सहरू दिएँ, मलाई कसैले पनि विश्वास गर्नु भएन क्या जिन्दगीमा, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड कुनै पनि मिडिया फिल्डबाट थिएन अरू मुभी फिल्डबाट थिएन।
Mm-hmm. Mm-hmm. Right. Uh-huh.
So it was very tough time त्यो टाइममा के कतिचोटि म रोएँ पनि होला होइन, बिचको टाइममा हुन्छ नि जतिखेर काम थिएन हुन्छ नि मान्छेहरूले, किन भन्दाखेरि प्रड्युसरले तपाईँलाई इन्भेस्ट किन गर्ने त करोड करोड रुपियाँ जब त्यसको रिटर्न आउँदैन।
Mm-hmm. Mm. Uh-huh. Right.
Blind त तपाईँले कसलाई पनि इन्भेस्ट त गर्नु हुँदैन, किन रिटर्न ब्याक त आउनु पऱ्यो नि त।
Mm-hmm.
त्यो एउटा विश्वास दिलाउनुको लागि चाहिँ त्यसपछि मैले बिस्तारै बिस्तारै सानोभन्दा सानो फिल्मदेखि मैले सुरु गरेँ, एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को होइन।
Exactly. Mm-hmm.
It took me like 9 years, 8 and 9 years, almost 9 years यहाँ पुग्नुको लागि मान्छेको विश्वास जितेँ, अडियन्सको विश्वास।
Uh-huh. Uh-huh.
त्यसैले म भन्छु मेरो सबसे ठुलो अवार्ड नै मेरो अडियन्स हो क्या। That's why, किनभने मेरो स्ट्रगल फेसदेखि उहाँले मलाई सपोर्ट गरिदिनु भएको छ।
Mm-hmm.
मैले जस्तोसुकै फिल्म गरोस्, मैले अहिलेसम्म इन्डस्ट्रीको सबसे नराम्रो फिल्म पनि खेलेँ होला, टु बी स्ट्रेट अप कुरा गर्दाखेरि अहिलेसम्म इन्डस्ट्रीको सबसे महँगो फिल्म पनि मैले गरेँ होला क्या।
Uh-huh. Uh-huh. Mm-hmm. Yep, that is right, like that is right.
किन भनेपछि होइन,
You whatever you just said, it is completely true. And like exactly, exactly.
हो किन भन्दाखेरि मलाई विश्वास दिलाउनको लागि समय लाग्यो क्या।
Uh-huh. Uh-huh.
मलाई प्रपर गाइडेन्स थिएन क्या, what is कुन चाहिँ गुड Movie हो कुन चाहिँ ब्याड मुभी हो, त्यो सेलेक्सन गर्ने हुन्छ नि त मुभिजहरू पनि मलाई थाहा पनि थिएन क्या।
Mm-hmm.
मैले चाहिँ के सोचेको थिएन, movie is just a movie भन्थेँ क्या। अनि त्यहाँबाट मैले आफै पनि भनेको मेरो लागि मुभी भने मुभी हो होइन, यदि हामीले यसलाई राम्रो बनायो भने राम्रो पनि बन्नु सक्छ, why not, let's try भनेर चाहिँ मैले भने नि।
Uh-huh. Uh-huh. Exactly. Uh-huh.
सबसे झुर फिल्म पनि मैले अहिलेसम्म इतिहासको पनि मैले गरेको छु र सबसे महँगो फिल्म पनि मैले गरेको छु। त्यो कुरामा चाहिँ म कमेन्ट गर्छु, किनभने it took me nine freaking years to reach out that.
No, that is right. Uh-huh. Exactly. So it's about the same thing that I was, let's say, like you have been in the industry for 9 years, right? And like you said, you have seen the lowest of the lowest, and you have seen the top as well.
हजुर हजुर।
So what people don't know is, like let's say before the movie industry or before the modeling industry, who is Anup Bikram Shahi? Like everybody's curious about your childhood and like how you grew up, where you grew up and stuff. So is there anything that you can tell us about that time?
Well,
हुन्छ नि बच्चा बेला कस्तो थियो दाइ तपाईँको चाइल्डहुड चाहिँ?
म काठमाडौँमै हुर्केको मान्छे हो। म एउटा पुलिस ब्याकग्राउन्ड अनि आर्मी ब्याकग्राउन्डको फ्यामिलीमा हुर्केको मान्छे हो होइन। मेरो ग्रान्डफादर पनि त्यतिखेर पुलिसमा हुनुहुन्थ्यो भनौँ न। मेरो लेट भोजबहादुर शाही त्यतिखेर पुलिसमा डिएसपी हुनुहुन्थ्यो मेरो ग्रान्डफादर। सो मेरो बुवा पनि पहिला एक्स पुलिस नै हो, बिचमा उहाँले ड्रप गर्नुभयो, अनि पछि उहाँ जापान जानुभयो। र मेरो स्कुलिङ भन्नुपर्दाखेरि चाहिँ मैले होली ल्यान्डबाट स्कुलिङ गरेको हो, होली ल्यान्ड International स्कुलबाट चाहिँ।
Okay.
अनि मेरो कलेज चाहिँ काठमाडौँ एकाडेमीबाट हो। सो म चाहिँ बच्चादेखि नै एकदमै चकचके किसिमको व्यक्ति थिएँ क्या, मान्छे थिएँ भनौँ न एउटा, जहिले पनि आम लाइक एकदमै चकचकहरू गर्ने, एकदमै त्यस्तो। म चाहिँ कस्तो भने खतरा स्टुडेन्ट चाहिँ म भन्दिनँ, म एभरेज स्टुडेन्ट चाहिँ थिएँ पहिलादेखि नै। म चाहिँ एभरेज स्टुडेन्ट हो मेरो स्कुलमा, मेरो कलेजमा। सो या त्यसरी। अनि I used to play a basketball. पहिला स्कुल क्याप्टन पनि थिएँ म, कलेजमा पनि म क्याप्टेन थिएँ। अनि मेरो बिचमा अब त्यस्तै हो, त्यसरी नै हुर्केँ भनौँ न। सो सबै मेरो फ्यामिलीहरू चाहिँ आर्मी र पुलिसमा बेसी हुनुहुन्छ। सो या अनि एउटा त्यो फ्यामिलीमा भएको कारणले चाहिँ मिडियामा जाँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको थियो मलाई, सपोर्ट पनि पाएको थिएन होइन। मलाई पनि एकदम इच्छा थियो आर्मी पुलिस जानुलाई, तर यो भाग्य भन्ने चिजले कहाँबाट कहाँ पुगाउँछ, समय भन्ने चिजले कहाँदेखि कहाँ पुगाउँछ थाहा हुँदैन। तिम्रो नसिबमा जे लेखेको हुन्छ तिम्रो त्यही नै पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. Yeah, about that, like you have the whole family of yours is involved in army and police, but you have mentioned in so many interviews that they were very supportive when you decided to go into this acting field, right?
No, listen. मैले सुन न, मैले त्यो कम्प्लिट गरेकै छुइनँ।
No. हजुर हजुर।
पहिला मलाई गाह्रो भएको थियो क्या,
ए अँ
बुझ्नु भएन? सबैले सपोर्ट गर्छ भन्ने कुरा छैन नि त,
अँ, डेफिनेटली राइट.
बुझ्नुभयो भएन? फ्यु पिपल सपोर्ट गर्नु भएको थियो, तर कस्तो हुन्छ भन्दा मैले उहाँलाई बुझाउन समय लाग्यो क्या,
अँ अँ
बुझ्नुभयो भएन? पहिलाचोटि गर्दा त ए कहाँ त्यहाँ गएर डान्स गर्ने, कहाँ त्यहाँ जाने, बरु तपाईँ विदेश गएर पैसा कमा, अरू अरू विदेश गएर पैसा कमाएर यति यहाँ गएको छ।
अँ
त्यो एउटा ट्रेन्ड थियो हाम्रो नेपालमा, अहिले पनि छ।
अँ,
ए केटा मान्छे भएपछि बिग्रिन्छ, तिमी पैसा बाहिर गएर पैसा कमाऊ, हाम्रो नेपालमा के पनि फ्युचर छैन भन्छै भन्दैन भन त,
एक्ज्याक्टली भन्छ नि दाइ।
होइन?
एउटा मैले एकचोटि एउटा सुनेको थिएँ कि दाइ, होइन के अरे, one of the greatest biggest हुन्छ नि सुपरस्टार अफ नेपाल राजेश हमाल दाइ होइन।
हो,
Rajesh Hamal is, there is no question that he is one of the biggest superstar, he is one of the most famous people in Nepal भनेर होइन।
हजुर।
But what I heard in one of his interview, what he said was when he was starting, what his father told him was त नौटङ्की गर्न जान्छस् भनेर भन्नुभएको थियो अरे कि उहाँलाई। सो डेफिनेटली हुन्छ नि वेन तपाईँले भने जस्तो when you go to acting, अब हाम्रो प्यारेन्ट्सहरू they will definitely call it नौटङ्की होइन, नाच्न जाने and
Definitely, definitely, true, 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 very true, very true. त्यो कुरामा म तिमीलाई जोडिहाल्छु अहिले होइन।
हजुर हजुर।
त्यो चिजहरू थियो कि कहाँ नौटङ्की गरेर बस्ने, विदेश नगइकन नाचेर बस्ने, मान्छेहरूसँगमा तमासा गरेर बस्ने, आफ्नो नौटङ्की देखाएर बस्ने भन्ने चिजहरू मैले धेरै चिजबाट मैले ठाउँबाट सुने पनि र मलाई हर्ट पनि हुन्थ्यो। किन भन्दा त्यतिखेर यतिको राम्रो भएको थिएन, किनभने फर्स्ट फर्स्ट फेजहरू थियो। मैले भने नि, मैले जस्तो रिजेक्सन लाइफमा कसले पनि पाएको छैन होला। मैले जस्तो स्ट्रगल, डेफिनेटली आफ्नो स्ट्रगल आफूलाई एकदमै गाह्रो लाग्छ, आफूलाई एकदमै टफ लाग्छ होइन, लाग्थ्यो भनौँ न त्यो चिजहरू। तर त्यो चिजहरू गरेर नि अहिले यहाँ पुग्या हो नि त। दुई चारजना मान्छेले चिन्नु भएको छ, दुई चारजना मान्छेले रेस्पेक्ट गरिदिनु, दुई चारजना मान्छे आएर फोटो खिचिदिनुहुन्छ, त्यही नै जिन्दगीमा कमाएको हो नि त मैले त।
Yep, right.
हेर, मैले कमाएको भनेको उहाँको रेस्पेक्ट, माया हो, आशीर्वाद हो होइन।
Right.
It was a tough job. अब यो भन्दै गएर एकदमै लामो हुन्छ हेर होइन। मैले तिमीलाई अघि पनि भनेको थिएँ, मैले भने nothing is impossible भन्छ नि होइन। Impossible itself is I am possible क्या। यदि तिमीले कुनै पनि चिज मनबाट गर्छौ होइन, तिमीले 100% दिएर गर्छौ, if you like हुन्छ cry for it, crawl for it, die for it, definitely you can achieve something in life क्या।
Definitely.
कहिले पनि easily Give up नगर कुनै पनि कुराहरू जस्तो लाग्छ मलाई।
Great, great, sir.
किनभने मलाई त्यो मौकामा पुग्नु थियो र मैले यहाँसम्म पुगेँ। अब डेफिनेटली यो मेरो फर्स्ट कोकिलो, अझ पनि स्टिल मोर टु गो लाइफमा होइन। तर म सबैलाई के भन्छु भन्दाखेरि लाइफ is tough क्या, life is very very tough.
Definitely.
कहिले Imagination पनि गर्नु सक्दैन लाइफमा कस्तो कस्तो हुन्छ आउने फ्युचर भनेर क्या।
Right.
So I took it in simple एउटा वेमा भन्छ, life is a road, simple. मेरो कुरा होइन, कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले घुमेको बाटोहरू हुन्छ, कहिले खाल्टो हुन्छ, कहिले पानी पर्छ, कहिले मान्छेहरू भेटिन्छन्, फेरि अलिकति टाढा जान्छन्, छुट्छन् होइन। So that is life, that is life होइन।
Yeah. Same thing. ठ्याक्क तपाईँले यो मान्छेहरू भेटेर टाढा जाने कुरामा एउटा क्वेसन ठ्याक्क याद आइहाल्यो, त्यहीँ जोडिहाल्नु है त। What I wanted to ask is हुन्छ नि, you not being from the movie industry, family movie industry थिएन, so you might have lots of friends who have been with you long before you started as a model or an actor, होइन?
Yeah.
Like how have you been able to maintain relationship with them, like old friends?
होइन, मसँग अझ
Because now
भन्नुहोस् न, please please go.
what I'm saying is now, like, you have this big fan following. And one of the big problem when you have all this fan following, it is hard to sit down in a public place as well, होइन? अनि There are people who, there are friends हुन्छ नि, अब त्यो पुरानो फ्रेन्डहरू who are not in this industry, and there might be एउटा यस्तो हुन्छ कि they will not even understand some situation that you are in के, because they don't know हुन्छ नि, यो इन्डस्ट्रीको बारेमा केही थाहा नै छैन नि त।
True, true, true.
So how hard has it been for you to maintain your old friends, होइन, and how have you been doing it like?
अब यस्तो हो, अब मान्छेहरू दुई किसिमका हुन्छन् मेरो फ्रेन्ड सर्कलमा। एउटा एकदमै सपोर्टिभ हुन्छ, जे गरे पनि उनीहरू मसँगै हुन्छ क्या,
Yeah.
घिउ जस्तो हुन्छ, एकदम मुलायम हुन्छ। अनि अर्को चाहिँ भनौँ न, एउटा चाहिँ कस्तो हुन्छ भन्दा स्वार्थी मान्छेहरू पनि बेसी निस्किन्छन् क्या, सेल्फिस पिपल, मेरोबाट कसरी फाइदा उठाउँ, बुझ्नुभयो भएन, यसलाई फाइदा कसरी उठाउँ, कसरी यसलाई के अरे निचा देखाउँ भन्ने आफ्नो सर्कलमा आफ्नै दुश्मन पनि हुन्छन् क्या।
Yep, right.
So we should know how to filter the friends हुन्छ नि,
Right.
होइन? सो म चाहिँ पहिल्यैदेखि नै मेरो फिल्टर फ्रेन्ड्सहरू छ, जब म 8 वर्ष 9 वर्ष अगाडिदेखिको डेफिनेटली दुई चारजना छुट्टिनु भयो होला होइन, किन भन्दाखेरि म नहुँदा र हुँदामा उहाँलाई डिफ्रेन्स थाहा हुन्छ नि त, ए अनुपले के गरिरहेको छ यार, हामी सपोर्ट गर्नुपर्छ, रादर देन हुन्छ नि मसँग रिसाउने क्या, बुझ्नुभयो भएन? किन साथी भएर जहिले पनि मनमा हुन्छ नि त, किन भन्दाखेरि लाइफ पनि त अगाडि बढाउनु पऱ्यो नि त।
Exactly.
जहिले पनि हामी टिनेजर्समा हुँदैन, एउटा उमेर पुगेपछि रेस्पोन्सिबिलिटीहरू बढ्छ, फ्यामिलीको प्रेसरहरू हुन्छ होइन, कामको प्रेसरहरू हुन्छ, सबै चिजको प्रेसरहरू हुन्छ नि। सबैजना एउटै एजमा हामी हिँड्नु सक्दैनौँ नि त। The more तिमी बढ्दै जान्छ, तिम्रो रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ, प्रेसर त्यति नै हुन्छ क्या।
Exactly.
सो मेरो near and closest friends are they are still in my heart no matter what होइन। उहाँले राम्रो सोच्नुहुन्छ या नराम्रो सोच्नुहुन्छ, तर अहिले कहिले टाइम सिचुएसनले चाहिँ डेफिनेटली टाइम दिनु सबैलाई गाह्रो पर्छ, किनभने मैले मेरो आफ्नै आमा बाउलाई पनि टाइम दिनु सक्दिनँ, त्यस्तो प्रेसरमा काम गर्छु। कहिले कहिले म डबल सिफ्टमा पनि काम गरेर आउँछु, कहिले कहिले म 36 आवर्स काम गरेर, कहिले म 24 hours whole day whole night काम गरेर आएको हुन्छु होइन।
Right.
कतिचोटि म सुटिङमा हुन्छु, कतिखेर म अब्रोडमा गएर हुन्छ। र अहिले काम नगऱ्यो भने कहिले काम गर्ने त? अब यतिखेर साथी, अहिले त यतिखेर साथीहरूले सपोर्ट त गर्नु पऱ्यो नि त, ए अनुप काम गरिरहेको छ यार, त्यसरी भेट्न आएन भने पनि फोन गर्ने, त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ।
Exactly.
तर धेरै मान्छे भनौँ न, म 100%मा 40% साथी नजिकको हुन्छ र भनौँ न अरू 60% साथी चाहिँ अब सेल्फिस स्वार्थी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मतलबी। सो that's मैले भने नि अघि भने पार्ट अफ लाइफ नि होइन। मान्छेहरू चिन्नुपर्छ होइन, मान्छेहरू
Exactly. Very true statement. Completely true statement there.
चिन्नु सक्नुपर्छ, किनभने आफ्नै साथीहरू खुट्टा तान्ने हुन्छ होइन, घाटा गर्ने हुन्छ, मेरो छेउमा राम्रो बोल्ने हुन्छ, मेरो पछाडि कुरा काटिरहेको हुन्छ, साथीहरू पनि हुन्छन्। So we have to be careful with this kind of people जस्तो लाग्छ मलाई।
Exactly. So going back then, you started modeling career, होइन? अनि you have mentioned it a couple of interviews कि you are like you're from a middle class family, so अनि आफूले आफ्नो माथि गर्ने investment is very hard. अनि है डेफिनेटली.
Definitely true.
अनि त्यसपछि once you have mentioned is the support and for male हुन्छ नि अहिलेको टाइममा त होइन, but when you started around that time for a male model it was hard to get sponsorship as well.
True, true, very true, very true.
So होइन financial, because you gave out an interview when you were going for maybe going to China for to compete in
Yeah. Dazzling, yeah. Man International लागि।
Manhunt International, correct. So in that over that time, what you mentioned was, let's say the one of the most hard part of this life is maintaining the status and let's say हुन्छ नि एउटा social presence जुन चाहिँ आफ्नो सेलिब्रिटी प्रेजेन्स जुन चाहिँ एउटा स्टेटस राख्नुपर्ने हुन्छ, that is one of the most hardest part because you as you come from a middle class family and the income source is very low, sponsorship and support भनेको पनि गाह्रो छ पाउन। So from that time to till now, how much do you see the modeling industry has changed? Because if you see the platform is, you know, so is has grown so big right now. किनकि इन्स्टाग्राममा अलि राम्रो फलोवर्स हुँदाखेरि पनि स्पोन्सरसिप पाउने चान्सेस त बढ्छ नि त, तर त्यो बेला त्यति थिएन नि त at the when you started.
होइन।
So
भन न, भन न,
त्यही भन्दा थियो, when you see it right now हुन्छ नि आफ्नो बिगिनिङ डेजदेखि हेर्दाखेरि, अनि पछि I believe you since 2019 Manhunt International you also became a president of Manhunt International Nepal, right?
Yeah.
So you have lots of new guys who wants to start modeling under your wings as well.
Yep.
So looking at them and looking at your own past, होइन, how do you see, how much difference do you see, and पछि how much do you see the industry has changed?
अब मेरो पालिमा भन्दाखेरि that was like 2013मा, that was way back होइन। त्यतिखेर एकदमै गाह्रो थियो, सिचुएसनहरू एकदम गाह्रो थियो भनौँ न आफूलाई स्पोन्सरहरू खोज्नुको लागि। किन भन्दाखेरि म म्यानहन्ट हुने बित्तिकै भुइँचालोको ठुलो ऊ भएको थियो, क्षति भएको थियो नेपालमा। अनि त्यतिखेर पोस्टपोन पनि भएको थियो लाइक 2 इयर्सको लागि। त्यतिखेर अब स्पोन्सरहरू टन्नै थियो। अब म जानुपर्छ भन्दाखेरि मलाई सबैजनाले अनुप म तिमीलाई सपोर्ट गर्छु, ल जाऊ, यो जाऊ, त्यो जाऊ, त्यो गर, त्यो गर, ए अनुप म गरिदिइहाल्छु नि, टिकेटिङ प्रब्लम लिनु पर्दैन, वार्डरोब प्रब्लम लिनु पर्दैन, सबै कुरा भन्थ्यो कि। So I started working out हुन्छ नि। अब 5-6 महिना, किन भन्दा एउटा जिउ बनाउनलाई मिनिमम पनि 30देखि 40,000 खर्च हुन्छ पर मन्थ Supplements होइन।
Right.
किनभने मैले यहाँनिर तिमीलाई गफ हाने जस्तो लाग्छ होला, तर that's universal truth.
ए हो नि दाइ, because I know जस्तै अब supplement, it is very expensive, अनि त्यसपछि you need to maintain the diet as well.
Minimum true,
Diet is the most expensive thing if you put it right, अब हेऱ्यो भने जिमको खर्च नहोला, but there are so many other factors that hampers हुन्छ नि, which comes into play.
exact true. Yeah. अब मैले भने मिनिमम पनि तिम्रो 30,000देखि 50,000 खर्च हुन्छ मिनिमम पनि पर मन्थ होइन।
Per month.
त्यतिखेर मैले 2 years कसरी धाने होला सोच न।
Yeah.
किन भन्दाखेरि त्यतिखेर मलाई गाह्रो पनि भएको थियो नि त, अब किन स्पोन्सरहरू थिएन, भुइँचालोको बेलामा कति भयो, मलाई आफै पनि म देशको हुन्छ नि शिर ठाडो पार्छु, म टाइटल लिएर आउँछु भनेर मलाई ठुलो सपना थियो नि त।
Right.
एउटा त्यो इन्टरनेसनल प्लेटफर्म जुन मैले पाएको छु अनि मैले आफ्नो ट्यालेन्ट सोकेस गर्नु पाउँछु इन्टरनेसनली, वर्ल्ड वाइड मान्छेले नेपाल भन्ने ठाउँ पनि चिनोस्। कतिजना अझ पनि विदेश गयो भने अझ पनि तिमी कहाँबाट आयो, म नेपालबाट आएको भनेर भन्छु, कहाँ हो नेपाल, इन्डियामा हो भनेर पनि भन्छन् क्या होइन। किनकि I have face that many times.
Right.
अनि म के भन्छु भने नेपाल भने नेपाल हो भनेर म गुगल म्याप खोलेर म देखाउँछु, it's not in India, it's Nepal होइन। त्यहाँ गएर चाहिँ आफ्नो कल्चर्सहरू देखाएँ, आफ्नो रिलेसनहरू बनाएँ होइन। नो म्याटर अब किन भन्दा इन्टरनेसनली कस्तो हुन्छ, त्यहाँ जाँदा पनि मलाई एकदमै मन दुखाएको थियो हुन्छ नि, कोही पनि थिएन क्या, एक्लै थिएँ नि त म। किन सबैको कन्ट्री म्यानेजरहरू आउँछन्, स्पोन्सर्सहरू आउँछन्, आफ्नो कोही पनि थिएन कि, आफ्नो लुगा आफै बोक्थेँ। त्यो मन हुन्छ नि, मोरलै डाउन हुन्छ क्या,
Oh shit.
बुझ्नुभयो भने इन्टरनेसनल जाँदा मोरल डाउन हुन्छ क्या। किनभने कन्ट्रीबाट के सपोर्ट आए पो हामी पनि गरेर ट्यालेन्ट, अब कतिवटा ट्यालेन्टहरू लुकेका छन् होइन, अगाडि बढौँ अगाडि गरौँ भन्ने मान्छेहरू हुन्छ नि। तर सपोर्टै नपाएपछि कति आफूले गर्ने, आफू कति कराउने, आफू कति भिख माग्ने हुन्छ क्या।
Exactly.
अनि त्यहाँ गएपछि अटोमेटिकली मोरल डाउन हुन्छ क्या। सबैको म्यानेजर हुन्छ, सबैको असिस्टेन्ट्सहरू हुन्छ, छुट्टी छुट्टै कन्ट्रीबाट मान्छेहरू आइरहेको हुन्छ। अनि त्यहाँ जाँदाखेरि आफू जहिले पनि लास्ट परिन्छ क्या। बुझ्नुभयो नि तपाईँ, मैले मेरो मनको कुरा भनेको आज, मैले यो कुराहरू सेयर गरेको थिएँ होइन।
Exactly. बुझेँ दाइ। Yep.
अनि अटोमेटिकली मोरल डाउन हुन्छ क्या त्यो चिजबाट, अनि आफू आफूलाई हर्ट हुन्छ क्या। अनि म के भन्छु भने हामी कस्तो देशमा जन्मेको है भने एउटा सपोर्ट भन्ने कुरा पनि छैन गभर्मेन्टबाट। कोही चिज जान बाहिर विदेशमा आएर रिप्रेजेन्ट गर्छ, आफ्नो शिर ठाडो बनाउनु पर्छ, आफ्नो झन्डा ठाडो बनाउनु आएको हुन्छ। त्यतिखेर चाहिँ गभर्मेन्टले हेर्दैनन् भने मन छुचुक्क हुन्छ क्या। It's just matter of भनौँ, धेरै पनि पर्दैन, 2-3 लाख रुपियाँ स्पोन्सर गर्थ्यौँ टिकटको लागि र त्यहाँ अकोमोडेसन लागि गर्थ्यौँ। एटलिस्ट मेरो कन्ट्रीबाट कोही आएको छ, एटलिस्ट सबैको एम्बेसीबाट आउँछ क्या, नेपाल एम्बेसीबाट कहिले पनि आउँदैन क्या। बुझ्नुभयो भएन?
Damn. तपाईँले त्यो भन्दाखेरि मलाई हुन्छ नि, सुन्दा सुन्दै सोच्दाखेरि नै कस्तो लो फिल भयो क्या।
अनि सबैको एम्बेसीबाट आउँछ मान्छेहरू हुन्छ नि आफ्नो कन्ट्री सपोर्ट गर्नलाई, तर नेपालको झन्डा कहिले पनि फरफरिँदैन क्या अडियन्सबाट क्या।
है।
बुझ्नुभयो भएन? अनि मैले सबैलाई, मैले विदेशमा बसेको मान्छेहरूलाई मैले ब्लेम गरेको होइन, मैले चाहिँ कन्ट्रीबाट सपोर्ट पाएन मात्रै भन्नु खोजेको।
यो त्यहाँ
केही व्यक्तिहरू हुनुहुन्छ सपोर्ट गर्नलाई, नेपालीहरू हुनुहुन्छ विदेशमा पनि। म चाइना जाँदा पनि केही व्यक्तिहरू हुनुहुन्थ्यो, अब उहाँहरू आफ्नो सिटमा हुनुहुन्थ्यो, तर एम्बेसीबाट कोही आइदिए हुन्थ्यो, कन्ट्रीबाट कोही रिप्रेजेन्ट गर्न आइदिए हुन्थ्यो हुन्छ नि, एउटा मनबाट एउटा आश हुन्छ नि, त्यो चिज चाहिँ थिएन। त्यतिखेर चाहिँ I was like लो भनौँ न।
Yeah.
तर पनि केही पनि हार नमानी अगाडि बढेँ। डेफिनेटली एउटा टाइटल लिएर आएँ मैले होइन, म्यानहन्टको। मलाई त्यतिखेर टाइटल पनि देखाउनु पनि मन थिएन, कुनै पनि सेयर पनि गर्नु मन थिएन होइन।
Yep.
सो या त्यो टाइटल मैले पाएँ।
अनि अब यहाँ स्पोन्सरहरू धेरैजना व्यक्तिहरूले मुखबाट मात्रै बोल्नुहुन्छ, स्पोन्सर यो गरिदिन्छु यो गरिदिन्छु भन्छ। लास्टमा मैले कतिजना इमेल पठाएँ, कतिजना अप्रोच गरेँ त्यही व्यक्तिहरूलाई जसले मलाई स्पोन्सर गर्छु भनेर, तर मलाई कसले पनि स्पोन्सर गर्नु भएन क्या,
Uh-huh. Okay.
बुझ्नुभयो? मेरो टिकट फेयर आफै गर्नुपर्ने, लुगा मैले आफै गर्नुपर्ने हुन्छ नि।
Uh-huh.
We need like हुन्छ नि 12-13वटा सुटहरू, 12-13वटा सुट भनेको चाहिँ मोर देन 2-3 लाख रुपिस एउटा स्ट्यान्डर्डको सुट लिएर जानुपर्ने हुन्छ इन्टरनेसनल जाँदाखेरि होइन।
Uh-huh.
एउटा सुट अलिक सिलायो भने 20-25 हजार रुपियाँ पर्छ मिनिमम पनि।
Uh-huh.
सो त्यो चिजहरू धेरै छ। डेफिनेटली मलाई मनिषले एकदम ठुलो हेल्प गरेको छ, मनिष राई, मेरो Costume national कस्ट्युममा।
Mm-hmm.
जस्तै डिस होमले मलाई स्पोन्सर गर्यो होइन, म्यान इन्टरनेसनल नेपाल भइहाल्यो।
Uh-huh.
सो पर्सनली मलाई स्पोन्सर गरिदियो क्या केटाहरूले मलाई,
Uh-huh. Uh-huh.
अनि त्यसरी म त्यहाँ पुग्नु पाएँ क्या।
Damn. Right. That is त्यो साँच्चै दाइ, whatever you said, it is something very demotivating, eh?
अनि त्यो चिज
All the stuff that happened when you said नि हुन्छ नि, like अरू अरू देशहरूको आउँदाखेरि they come with a whole team and they have everyone to like who will take care of everything. अनि I can't imagine you in that crowd, you being alone हुन्छ नि, आफ्नो ब्यागेज बोको अनि पछि आफ्नो सोध्दै हिँड कि कहाँ जाने, आफ्नो ठाउँ कहाँ छ के छ खोज्दै। It should have been really really frustrating क्या। Right now, if I imagine हुन्छ नि, मैले भने नि, when I'm just thinking, when you're saying that, and I'm thinking about it, just imagine गर्दाखेरि पनि it is so, I feel so low क्या, एउटा यस्तो डिमोटिभेट फिलिङ आउने कि हेर्दै सोच्दाखेरि नै। But let's say अहिलेको situation, now you are in a position, let's say you are a म्यानहन्टको president पोजिसनमा हुनुहुन्छ, like what are the changes do you see happening, or what kind of changes do you think you will be doing, like moving forward?
हजुर, अब अहिलेको सिचुएसनमा डेफिनेटली अब धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, किनभने अब मेल पेजेन्टहरू एकदमै कम छ होइन, इन्टरनेसनली पनि र नेसनली पनि जुन फिमेल ब्युटी पेजेन्टमा कम्पेरिजनमा आउँछन् होइन।
Exactly.
अब तर अब मैले गर्ने कोसिस गरिरहेको छु, ट्राई गरिरहेको छु, सपोर्ट गरिरहेको छु। डेफिनेटली फाइनेन्सियली मैले गर्नु सक्दिनँ भने पनि मैले आफ्नोबाट के हुनसक्छ, कसरी हुनसक्छ, ट्रेनिङ्सहरूदेखि लिएर यस्तो यस्तो हुन्छ। किनभने म जाँदाखेरि म रेडी थिइनँ क्या, अनि त्यो सक भेट्छ नि त मान्छेहरू, बुझ्नु भएन? यदि तपाईँको माइन्ड बुझ्नुभयो नि, यदि तपाईँ रेडी हुनुहुन्छ अनि जानुहुन्छ भने it's different story हुन्छ नि।
Exactly. Right, right.
तर एकैचोटि गएर त्यो सक भेट्नुभन्दा त्योभन्दा अगाडि चाहिँ म उनीहरूलाई राम्रोसँग क्लियर कुरा गरिदिन्छु क्या, यो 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 हो, यो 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 हो, यो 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 हो। So it should be clear out हुन्छ नि सबै सबै कुराहरू। सो Definitely पहिलाको कम्पेरिजनमा अहिले धेरै राम्रो भएको छ होइन।
Right.
डाबरले त्यति राम्रो स्पोन्सर्सहरू गरिदिइरहनु भएको छ होइन, स्पोन्सरहरू सबै पाइरहेको छ। त्यो मैले मेरो आफ्नो स्टोरिज मात्रै मैले सेयर गरेको होइन, यसलाई नेगेटिभ नलिनु होला। डेफिनेटली Support गरिदिनु भएको थियो मलाई, मेरो भोटिङकोबाट मलाई धेरै नेपालीहरूले सपोर्ट गरिदिनु भएको थियो वर्ल्ड वाइडबाट होइन, किनकि भोटिङ Round पनिहरू पनि हुन्थ्यो।
Yep. Mm-hmm. Yep.
सो होइन, म टप 20मा पनि पुगेको थिएँ जस्तो लाग्छ, म 20मा पुगेको थिएँ होइन।
Uh-huh.
त्यसपछि म आउट भएँ। अब त्यही नै हो, अब लगभग मेरो म्यानहन्टको एक्सपिरियन्स भनौँ न, it was राम्रो, it was a good experience भनौँ न।
Yes, it is something I'm sure like you learned a lot from that experience as well. Yes, definitely you felt demotivated at some point, I know. But and now when listening to this, अब हुन्छ नि, what people will know is the struggle that you have gone through starting phase मा कस्तो भयो त, because lots of people see your pictures, beautiful pictures in Instagram, अनि पछि TNM magazine मा तपाईँको फोटोहरू देख्छ, अनि पछि they feel is हुन्छ नि Anup is such a big guy, such a big personality. Yeah, and पछि now they know the like he became a big personality, how he became a big personality. And then before he was Anup Bikram Shahi, he like how the kind of struggle he went through, not in just national land मा मात्रै होइन कि internationally you faced all of those obstacles all alone, एक्लै गएर, अनि त भर्खर तपाईँले त्यस्तो भन्नुभयो। Anyways, like, so modeling, you
तिमीलाई सुन्दा त्यस्तो भयो भने मैले फेस गर्दा मलाई कस्तो भएको थियो सोच।
exactly, म त्यही सोच्दैछु।
होइन, द्याट मैले त्यो नेगेटिभ सुन न, मैले त्यो नेगेटिभ वेले भन्न खोजेको चाहिँ होइन, मेरो आफ्नो एक्सपिरियन्स मात्रै सेयर गरेको त्यतिखेरको भनौँ न।
So about modeling दाइ। हजुर हजुर। Exactly.
त्यसरी त्यतिखेर चिनिन्छ कि को आफ्नो को परायो भनेर क्या, बुझ्यौ? त्यो अगाडिको कुरा मैले तिमीलाई यसमा जोड्दै।
Yeah. Great day, actually. So you are still doing involved in modeling right now?
कि कम्प्लिटली मुभी मात्र हो अहिले?
होइन, मैले सो स्टपहरू गरिरहेको हुन्छु। कुनै कुनै अब फेसन सोजहरू भएकोमा सो स्टप गरिरहेको हुन्छु, अर एल्स म ब्युटी पेजेन्ट्सहरू पनि जजिङको लागि पनि गइरहेको हुन्छु, होइन। म चाहिँ जहिले पनि म आफै पनि फेयर जजमेन्टमा विनर भयो र म जहिले पनि फेयर जजमेन्ट नै म चाहन्छु, किनभने आफ्नो दममा जितेर केही जिन्दगीमा के अचिभ गरेर के अरूको काँधमा बसेर नगर, होइन। कतिवटा चिजहरू पैसाले किन्नु सकिँदैन,
एक्ज्याक्टली.
होइन। आफ्नो दममा जितेर देखाऊ भनेर भन्छु क्या म। If you are qualified for it, होइन, if you crave for it, if you cry for it, if you crow for it, if you die for it, definitely तिमी त्यो चिज पाउँछौ क्या। त्यो फेयर जजमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
That's right.
र म जुनै पनि ब्युटी पेजेन्ट जान्छु, मेल होस् या फिमेल होस्, म योभन्दा अगाडि मिस नेपालमा पनि म जुरी प्यानलमा थिएँ, होइन। सो हरेक जुरी प्यानल चाहिँ म हुन्छु, फेयर जजमेन्ट चाहिँ हुनुपर्छ भनेर चाहिँ मेरो चाहिँ फर्स्टमा कुरा चाहिँ त्यही नै हुन्छ।
Correct. And ठ्याक्कै जुरीबाट याद आयो है, like there was your video circulating around about Dancing with the Stars. So like how are you involved with Dancing with the Stars in Nepal?
Where म हिमालयन टिभीसँग अब राम्रो एसोसिएट भएर नै काम गरिरहेको छु। योभन्दा अगाडि मैले हिमालयन रोडिजमा पनि काम गरिसकेको छु, होइन।
Right.
र डान्सिङ विथ स्टार्स भन्ने बित्तिकै मलाई उहाँले अप्रोच गर्नुभयो। मलाई धेरै समय लाग्यो यसमा कन्भिन्स हुनको लागि, म गरौँ या नगरौँ, गरौँ या नगरौँ भनेर पनि मलाई एक महिना जस्तो लाग्यो मैले यस भन्नुको लागि, होइन।
Okay.
किनभने मेरो कतिवटा स्केड्युलहरू मिलेको थिएन, कतिवटा चिजहरू बनाउनु पर्ने थियो, कतिवटा मिलाउनु पर्ने थियो, मुभिजहरू मेरो सुटिङहरू थियो, होइन। सो मैले डान्सिङ स्टार चाहिँ के भन्दाखेरि let's try something new, किनकि म डान्स कहिले पनि गरेको छुइनँ जिन्दगीमा, अलिअलि हुन्छ नि, I'm not a professional dancer भनौँ न। सो यसमा जानु पनि मेरो एउटा लक्ष्य छ भनौँ न, एउटा मैले के सोचेर नै यसमा स्टेप लिएको होला। किन भन्दाखेरि यसमा जानु
So you will be participating in Dancing with the Stars?
Yeah,
Okay.
र मैले त्यहाँनिर जति पनि पैसा कमाउँछु नि, त्यो चाहिँ मैले एसिड भिक्टिमलाई डोनेट गर्नु लाग्यो।
All right. Great, great move. This is something हुन्छ नि, I will salute you for that, whatever you just said.
किन भन्दाखेरि मेरो विचारमा त्यहाँनिर अब विनर प्राइस थियो 25 लाख, 20-25 लाख रुपियाँ हुन्छ, होइन। एटलिस्ट मैले जित्यो भने म मेरो पार्टको पैसा सबै डोनेट गर्न लाग्छु एसिड भिक्टिमलाई, उहाँको फर्दर मेडिकेसन, उहाँको अपरेसन, मैले जति पनि गर्नु सक्छु मेरो क्षमता अनुसार, मेरो औकात अनुसार, होइन। मैले त्यति मेरो इन्स्योर दियो भने कसैको लाइफ बन्छ भने why not भनेर चाहिँ मैले खास चाहिँ मैले त्यसमा स्टेप लिएको।
Right. Great move there. So let's say dancing behind in Changba or Changba to now we'll be dancing in Dancing with Stars.
Yeah.
Changba with Changba त यो कसरी भयो? लाइक how मैले चाहिँ यो सुरज दाईको it's my सोमा that is the first time I knew you were behind the in the dancing over there भनेर। How did you get into this dancing stuff in a music video?
होइन, त्यतिखेर मेरो स्ट्रगल फेज थियो। मेरो विचारमा च्याङबा च्याङबा was like way back, लगभग 10-15 वर्ष नै भइसक्यो होला,
धेरै धेरै।
होइन। त्यतिखेर मेरो फर्स्ट कमाइ भनेको 2000 रुपियाँ थियो।
त्यो म्युजिक भिडियोको लागि?
त्यो म्युजिकबाट मैले 2000देखि काम मेरो सुरु गरेको, मेरो करियर सुरु गरेको त्यतिखेर, होइन, as a back dancer.
Right, such a motivating story हुन्छ नि, एउटा ठाउँ कहाँबाट how you started and everything, such a motivating story क्या। Started from the bottom, now we here. This is exactly. So now that हुन्छ नि, after doing like movies after movies हुन्छ, now you have established yourself है as one of the top actor in the industry. अनि you have also established yourself हुन्छ नि as a, let's say, most desired villain in the Nepali movie industry right now. मैले भने नि like heroes look like a sissy boy in front of you because you have class, you've got voice, अनि हुन्छ नि the acting skills that's and पछि people, most of the people desire you as a villain as well.
हजुर
So for when you first approached for the villain role, जुन चाहिँ क्यारेक्टर एउटा भिलेन क्यारेक्टर खेल्छु भनेर whenever you approached, Like, was there any kind of resentment in the industry?
हजुर।
Because the before I don't remember like any villains being as good looking as you हुन्छ नि before you were playing the villain. And पछि अब धेरै जस्तो भिलेन क्यारेक्टर भनेको त अलिकति कस्तो भन्दा डरलाग्दो वा त फेरि के अरे मेनाइकल हुन्छ नि they were.
हजुर
अनि then you came into scene, you became the most good looking villain as well. अनि was there any kind of resentment in the industry कि मान्छेहरूले यो मान्छे त भिलेन चाहिँ होइन, हिरोतिर चाहिँ बढी पुस गर्नुपर्छ होला भन्ने खालको केही अलिकति रिजेन्टमेन्ट पाउनु भएको थियो त्यो बेला?
हजुर। होइन, मलाई जहिले पनि मेरो मुभिजहरूको, मलाई हेर्नु मन लाग्ने मुभिजहरू it's like more of gangster movies मलाई मनपर्ने होइन, action movies or suspense thriller movies, based on true story movies टाइपको मुभिजहरू म हेर्ने मान्छेहरू म व्यक्ति चाहिँ।
अह अह अह
I'm not like more into love story मुभिजहरू। अनि पहिला गट लाइक मलाई जहिले पनि हुन्छ नि ग्याङ्स्टर मुभिजहरू चाहिँ मलाई पहिलादेखि नै गर्नु एकदमै मन पर्थ्यो क्या, त्यो मुभिजहरू क्यारेक्टर्सहरू गर्नुको लागि।
अह
र मैले फर्स्ट मेरो नेगेटिभ क्यारेक्टर भनेको हँसिया भन्ने मुभीबाट गएको थिएँ। मैले राजेश हमाल दाईसँग मैले स्क्रिन सेयर गरेको थिएँ।
Yep.
अनि त्यतिखेर चाहिँ मलाई पनि मेरो एउटा फर्स्ट एउटा मेरो ट्राई थियो क्या।
Uh-huh.
मैले भन्नु चाहिँ हिरोमा यति झगडा हुन्छ भने भिलेनमा पनि यति नै झगडाको ट्रेन्ड ल्याउँ न, why not, we have to give a try at least.
Uh-huh. Uh-huh. Mm-hmm.
किनभने मुभीमा जब भिलेन स्ट्रङ हुन्छ नि अनि मात्रै फिल्म हेर्न मजा आउँछ क्या।
Uh-huh.
संसारमा सबै भिलेन्सहरू टाई र सुटमा छ,
Yep. Right.
बुझ्नुभयो भएन? सबै भिलेन्सहरू Tie र सुटमा छ क्या संसारमा।
Exactly.
So why don't we give a try for new test हुन्छ नि, एकचोटि ट्राई गरौँ न।
Mm-hmm.
Smart पनि त भिलेन हुनसक्छ नि, गुड लुकिङ पनि त भिलेन हुनसक्छ नि, उसको दिमाग पो डेभल भयो, दिमाग पो डेभल हो त
Uh-huh. Yep. Right.
होइन। मैले चाहिँ त्यसरी ट्राई गर्नु खोजेको थिएँ, तर उहाँले यति मन पराइदिनु भयो त्यो हँसिया भन्ने क्यारेक्टरमा मैले जुन प्ले गरेको थिएँ, यति मन पराइदिनु भयो। मेरो विचारमा सबभन्दा बेसी अवार्ड त्यतिखेर मैले लगाएको थिएँ।
Right. तिन चारवटा that year I think you won like तिन चारवटा अवार्ड एकैचोटि होइन त?
मैले चारवटा award best actor in negative role लगाएको थिएँ मैले त्यतिखेर। होइन, मैले कहिले पनि एक्सपेक्ट गरेको थिइनँ कि मलाई अडियन्सले त्यति मन पराइदिनु हुन्छ भनेर। अनि मान्छेलाई के भन्नु, ए भिलेनबाट पनि हामी काम करियर सुरु गर्नु सक्छौँ नि त, जहिले पनि हा हु गर्ने मात्रै त भिलेन हुँदैन नि त भनेर चाहिँ मैले एउटा स्मल ट्राई गरेको थिएँ, तर अडियन्सले मन पराइदिनु भयो र अहिलेसम्म पनि अब त्यसमै एक्सपेरिमेन्ट गरिरहेको छु म, नयाँ नयाँ चिजहरू लिएर आएर होइन, नयाँ नयाँ चिजहरू गरेर।
Right. Mm-hmm.
डेफिनेटली म नेगेटिभ मात्रै होइन, म पोजिटिभ क्यारेक्टर पनि धेरै नै गर्छु र त्यसरी चाहिँ मन पराइदिनु, म त्यसरी चाहिँ मेरो दिमागमा आयो भनौँ न।
Mm-hmm.
मैले चाहिँ डिरेक्टर साहब मेरो मिलन च्याम्प्स दाई हुनुहुन्छ डिरेक्टर, उहाँको पनि First movie थियो र उहाँले मलाई अप्रोच गर्नुभएको थियो फेसबुक माध्यमबाट
Mm-hmm. Mm-hmm. Oh, okay.
होइन, फेसबुकबाट पिक्चर्स हेरेर उहाँलाई मलाई अप्रोच गर्नुभएको थियो। मैले क्यारेक्टर मन पऱ्यो, why try गरौँ न दाइ, ट्राई गर्दामा के फरक पर्छ र, यति ट्राई नै गऱ्यो भने हामी जहिले पनि नो हो, तर एटलिस्ट हामी ट्राई गऱ्यो भने एटलिस्ट दुइटा अप्सन त हुन्छ नि, चाहे अडियन्सले मन पराउनुहुन्छ या मन पराउँदैन, एटलिस्ट हामी उहाँको टेस्ट त थाहा हुन्छ नि त
Uh-huh. Exactly. It is something different नि त what you did as well.
होइन।
अब त्यो टाइममा भिलेन भनेको के हुन्थ्यो त, अलिकति हुन्छ नि बुढोहरू, let's चाहिँ मैले अघि भने जस्तो होइन, अनि पछि त्यो एउटा ट्रेन्ड चलिरहेको बेला अनि पछि you came like a good looking dashing boy, dashing man, अनि भिलेनको क्यारेक्टरमा कम्प्लिटली डिफ्रेन्ट। एन्ड now अहिले त इन्टरनेसनली त it's a big trend नि त, internationally like they have villain, hero जतिको राम्रो छ भिलेन पनि त्यतिकै राम्रो हुने त it has become international trend already नि त।
अलरेडी हो,
And now you, yeah, and you are doing it in Nepal as well, and people are loving it. That is great.
हजुर होइन। अब मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन कि भिलेनहरू पनि अडियन्सहरू हलमा आइदिनु हुन्छ भनेर क्या। उहाँहरूको माया भनौँ न, उहाँहरूको सपोर्ट, उहाँहरूको माया भनौँ न। सो मैले त्यसैले भन्छु मेरो सबसे ठुलो अवार्ड नै मेरो अडियन्स हो।
Audience, correct.
यदि उहाँहरू हुनुहुन्छ भने म छु, यदि उहाँहरू हुनुहुन्छ भने अनुप विक्रम शाही केही पनि होइन।
Yep. एउटा कुरा त लाइक इन नेपाली मुभी इन्डस्ट्रीमा जुन चाहिँ अडिसनको खासै ट्रेन्ड छैन नि होइन त? When you let's say when you want some kind of actor.
अडिसनको होइन होइन, अडिसनको ट्रेन्ड कतिवटा ठाउँमा छ, कतिवटा ठाउँमा छैन। कतिवटा अब आफ्नै फिल्म बनाइरहेको हुन्छ, आफ्नै कलाकारहरू लिएर बनाइरहेको, किनभने उहाँहरूले पहिला पनि सोचेका हुन्छ यो क्यारेक्टरमा यो राख्छु, यो क्यारेक्टरमा यो राख्छु, यो क्यारेक्टरमा यो राख्छु भनेर कि। सो अडिसनको पनि धेरै हुन्छ, क्यारेक्टर्सहरूको धेरै हुने हुन्छ।
Okay.
अडिसनबाट पनि धेरैजना आउनु भएको पनि छ इन्डस्ट्रीमा होइन। अब उहाँहरूको नाम किन लिने, उहाँहरू आफ्नो ठाउँमा एकदम राम्रो गरिरहनु भएको छ। म पनि वान अफ the नै हो होइन, अडिसन दिएर नै अगाडि बढे हो जिन्दगीमा। सो म भन्छु नि, इन्डस्ट्रीमा म एउटा इक्जाम्पल हो होइन। मुभी इन्डस्ट्रीमा कमाइ छैन भनेर भन्नुहुन्छ होइन कतिजनाले होइन। I am the one example, movie इन्डस्ट्रीमा पैसा छ
Okay.
यदि तिमीले कोसिस गर्यो भने। म जे पनि छु भनौँ न, म सुपर बाइक चलाउँछु, मैले सुनाउनु खोजेको होइन, म सुपर बाइक चलाउँछु, म गाडी चलाउँछु, मेरो लग्जरियसदेखि लिएर मेरो सबै चिजहरू मलाई मुभी इन्डस्ट्रीले दिएको हो,
Right.
बुझ्यो नि?
Career छ, you just need to be dedicated enough and you should work as hard as required. होइन त?
Yeah. And for that, you have to work very, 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 very hard.
Yeah. एउटा जिल हुनु पर्यो that you are ready to give your 100%, 200% in your words.
हजुर। अनि म अहिले तिम्रो उसबाट के पनि भन्छु भन्दा अर्को जिन्दगीमा हुन्छ नि, आफ्नो औकात, आफ्नो हैसियत कहिले पनि भुल्नु हुँदैन। You should always be down to earth हुन्छ नि। घमण्ड भन्ने कुरा, इगो भन्ने कुरा कहिले पनि अगाडि ल्याउनु हुँदैन जिन्दगीमा। किन भन्दाखेरि माउन्ट Everest चढ्नु सजिलो छ, झर्नु पनि पर्छ, बुझेन?
Exactly.
जब Mount Everest चढ्छ नि मान्छे, टपमा बसेर कराउँछ, चिच्याउँछ, मजा आउँछ नि, तर तिमी त्यहाँबाट झर्नु पनि पर्छ।
Right. Well said. Well said.
सो विस तिमीले जहिले पनि वे बनाउनु पर्छ तल आउने भने, किनभने जहिले पनि चाम रहँदैन। हाम्रो भनेको एक क्लिकमा Replace, हाम्रो ठाउँ भनेको एक क्लिकमा रिप्लेस हुने ठाउँ हो।
Exactly.
कहिले पनि इगो नल्याउनु कुनै पनि कुरामा, घमण्ड नगर्नु।
Yeah. र अहिलेको कन्डिसनमा त like there are so many new talents emerging every day हुन्छ नि। People are like the industry has been filled with so many talented people, actors and actresses nowadays नि त। Then it was like maybe 10 years ago त्यति थिएन होला, but now जस्तै like
अहिले त movie industry एकदमै राम्रो भएको छ बाबु, हुन्छ नि, technical wise, making wise, direction wise, acting wise, they have way improve a lot.
yep, exactly, right.
जुन 5 वर्ष अगाडि र 5 वर्ष अहिले कम्पेयर गऱ्यो भने चाहिँ इन्भेस्टमेन्ट राम्रो हुँदैछ, मार्केट राम्रो हुँदैछ, नेपाली फिल्म नेपालीहरूले नै आफ्नै दर्शकहरूले नै सपोर्ट गरिदिन भएको छ, हो कि भन्नुहोस् न।
Exactly.
So हामी आफै पनि यत्रो आर्टिस्टहरू सर्भाइभ भएको छ र एउटा फिल्म बनाउनलाई कतिजनाको पेट पाल्छ भनौँ न।
Exactly. Right.
हाम्रो लगभग 50देखि 60जना Crew members हुन्छ।
Right.
It's a very big market, very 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 big market.
Right. Yes. Last week we were talking with Nakimuddin sir from Team Quest, and we talked about this same stuff. Okay? When he started the Jai Nepali start garda, they didn't used to play any Nepali movies. And now हुन्छ नि, Nepali movie is like it is growing so much, and पछि ट्यालेन्टको कमी नै छैन। जो अब यो थिएटर आर्टिस्टदेखि लिएर like there are so many new talents growing up and they are one of the हुन्छ नि एक्टिङमा एकदमै राम्रो कि पहिलाभन्दा। डिरेक्टर्स let's say अरू के अरे डिरेक्सनदेखि लिएर story line that is improving so much. So Nepali industry is definitely growing and I believe like अहिले पनि नेपालमा on a yearly basis 100 to 100-150वटा movie release हुन्छ And होइन that is the market is growing नि त and investment is growing for sure, like you said.
True, true. तिम्रो ल वर्षमा तिम्रो नर्मली राखौँ एउटा एभरेज गऱ्यो भने पनि तिम्रो एउटा मुभीमा 50देखि 1 करोड लाग्छ एउटा मुभी, नर्मल मुभी बनाउनलाई पनि। तिम्रो 100वटा मुभी भनेपछि 100 करोडको बिजनेस हुन्छ।
Right. Yep. Minimum 100 करोडको बिजनेस त छ त।
1 खर्बको बिजनेस हुन्छ भनेपछि कति धेरैको बिजनेस हुन्छ होला सोच।
Yeah, right. So जुन मैले फर्स्टमा सोधेँ नि त तपाईँलाई अडिसनको सिस्टम अलिक कम छ नेपालमा भनेर, like is there any movie हुन्छ नि which you have been approached to and you feel like the character was not right for you, or let's say हुन्छ नि मुभी खेलिसकेपछि you felt कि अलिकति मेबी it was not हुन्छ नि it did not suit, let's say I was not the right guy भन्ने खालको कुनै did you ever feel for any of your movies that you have done before?
अहिलेसम्म मैले जति पनि मुभी गरेको छु र जति पनि क्यारेक्टर गरेको छु नि, मैले आफूलाई मन पराएर नै गरेको हो होइन। तर कतिवटा फिल्म, जस्तै 4-5वटा फिल्ममा आफै पनि भन्छु, उहाँहरूले बेसी आश देखाइदिनुहुन्छ क्या, ए हामी अब यो गर्नुपर्छ, यस्तो बवाल हुन्छ, यो हुन्छ, त्यो हुन्छ, मेकिङमा यो हुन्छ, त्यो हुन्छ भनेर हामी त्यो विश्वास गरेर उहाँहरूको मुभी गर्ने हो नि त। बुझ्नुभयो भने नयाँ मेकर्सहरूको क्या कुराहरू चाहिँ।
Exact. Right.
अनि उहाँहरूले त्यतै विश्वास गरेर मेरोमा करोडौँ पैसा खर्च गर्नु रेडी हुनुहुन्छ भने म उहाँलाई किन विश्वास नगर्ने त भनेर मैले त्यसरी फिल्म पनि गरिएँ क्या चार पाँचवटा। तर उहाँहरूकोबाट मैले विश्वासघात पाएँ क्या मैले।
Okay.
लास्टमा आएर मेकिङ राम्रो नहुने हुन्छ नि, पैसा सकिने, फिल्म के अरे कसरी गर्ने भनेर तनाव हुने, त्यस्तो चिजहरू पनि धेरै देखियो लाइफमा भनौँ, फेस गरियो भनौँ न। म सबैजनालाई भन्दिनँ, फ्यु अफ the makers भनौँ न। सो त्यो चिजहरू एकदमै राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
Right.
कतिजनाबाट मैले पैसा पनि लिएको छुइनँ, ल पैसा तपाईँले आफै डोनेसन भयो दाइ भनेर छोडिदिन्छु म, बुझ्नुभयो भयो।
त्यो oh.
त्यस्तो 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 चिजहरू पनि फेस गरियो।
Yeah.
So you have to get ready हुन्छ नि, एभ्री डे तिमीलाई एउटा न एउटा च्यालेन्ज आइरहेको हुन्छ क्या। So you have to get ready for it. Every day is a new day.
Right. So ठ्याक्कै त्यही कुरामा मैले एउटा सोध्न खोजिरहेको थिएँ। When you accept a movie, script पढ्नुहुन्छ, you like the script and then you accept the movie, and पछि when you accept the movie, you have your own preparations नि त होइन? Like you like feel your character and you prepare for that character, and पछि you have a mindset कि how you going to play it, म यस्तो गर्छु उस्तो गर्छु भन्ने you have one एउटा दिमाग सेट गरेर बस्नुहुन्छ। Like when you go to the set and when you start playing it, like do you get some kind of interruption from directors maybe or from producers maybe? Which interruptions?
हुँदैन हुँदैन। अब 100जनामा एक दुईजना चाहिँ हुन्छन् होइन, तर अगाडि नै हामीले स्क्रिप्ट लक गरेर डिरेक्टर साहबसँग सल्लाह लिएर, आर्टिस्टहरूसँग सल्लाह लिएर, सिनेमाटोग्राफरसँग सल्लाह लिएर नै हामी त्यो स्क्रिप्ट लक गरेर नै फ्लोरमा जान्छौँ कि। सो त्यस्तो 100जनामा एक दुईजना चाहिँ भइहाल्छ डेफिनेटली, किनभने सबैको सोच मिल्दैन होइन, सबैजना सेम पर्सन हुँदैन।
So you exactly.
जस्तै तिम्रो सोच र मेरो सोच पनि मिल्दैन, किनभने we two different personalities नि त। तिम्रो Way of thinking, तिम्रो वे अफ लिभिङ सबै कुरा डिफ्रेन्ट छ नि त।
Yep, right.
सो कहिले कहिले त्यो मिसम्याच पनि हुन्छ कि आफ्नो टेस्टहरू पनि। कोही भेजिटेरियन हुन्छ होला होइन, कोही कोही नन भेज हुन्छ नि।
Definitely.
सो त्यो कुरा चाहिँ कहिले कहिले म्याच हुँदैन। अब 100जनामा एक दुईजना त भइहाल्छ डेफिनेटली, सबै 100जनालाई 100जना नै।
Right. Okay, great. So तपाईँले यो तपाईँ र मेरो बारेमा कुरा गरिदिइहाल्नुभयो। So I want to clarify one thing to all the listeners होइन। There were no listeners भन्दा नि lots of my friends, they used to ask, मेरो नाम सजीव शाही नि त, अनि पछि they used to ask like if I am related with Anup Bikram Shahi. अनि पछि there has been so many instances where I said yes, अनि पछि I lied कि अनुप विक्रम शाही मेरो दाइ हो, अँ भन भनेर भन्थेँ म होइन। So with this podcast, I want to clarify everyone is Anup Bikram Shahi and I am not related. And पछि अनुप विक्रम शाही चाहिँ आजदेखि चाहिँ मेरो दाइ है, तर पहिला चाहिँ खास चाहिँ हामीले चिनेको थिएनौँ। So just to clarify everyone जसले चाहिँ सोध्छन् अझै पनि अनुप विक्रम शाहीको भाइ हो म भनेर।
हजुर
सो दाइ अब let's say you are a good looking guy, अनि पछि like I said in the beginning, one of the most handsome man in Nepal, अनि पछि you also have a title to prove it होइन।
हजुर हजुर।
अनि but have you ever got dumped or cheated by your हुन्छ नि गर्लफ्रेन्डको थ्रुबाट चिटिङ भएको त्यस्तो, did you ever have that experience in your life?
Well, अब यो कुरा चाहिँ पर्सनल कुरा नगरौँ होइन, सबैको आफ्नो आफ्नो पर्सनल हुन्छ। सिधै कुरा गरेको मैले, स्ट्रेट आउट कुरा गरेको। त्यस्तो चिटेड उटेड भन्दा पनि डेफिनेटली म चाहिँ के भन्छु भने if you guys are not happy together हुन्छ नि, you better separate. कति झगडा गरेर बस्ने जिन्दगीमा, किन भन्दाखेरि होइन, किन कति झगडा गरेर बस्ने, दिनरात झगडा गरेर बस्नु भन्दा पनि तिमीले आफ्नो लाइफ राम्रो बनाउनु सक्छौ, उसले आफ्नो लाइफ राम्रो बनाउनु सक्छ क्या।
Right.
सो कतिवटा चिजमा चाहिँ अलिकति मच्योर स्मार्ट मुभ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। छुटिँदा नै राम्रो हुन्छ क्या जिन्दगीमा।
Yeah.
अनि एउटा चिज के, त्यो एउटा तिम्रो लाइफको एक्सपिरियन्स हो होइन। हामीले जिन्दगीमा मरेर केही पनि लानु सक्दैनौँ जिन्दगीमा, किनकि हामी नाङ्गे आउने हो, नाङ्गे मर्नुपर्छ। र जिन्दगीमा तिम्रो सबसे ठुलो कमाइ भनेको एउटा रेस्पेक्ट र तिम्रो हुन्छ नि तिम्रो मेमोरिज, तिम्रो लाइफको एक्सपेरिमेन्ट हो।
एक्सपिरियन्स भनौँ न एउटा, त्यही नै हो हाम्रो धन भनेको।
So, right. Actually, I wanted to relate this question with one thing, होइन? Roadiesमा, like if you remember, there was a controversy which happened with Neha Dhupia. She said something about this guy, who slapped a girl who cheated on him. होइन? And पछि she said something about it. She simply said ki he shouldn't have slapped her. You are not entitled to slap her and stuff. But the internet trolled her. She internet, like was not just didn't have any mercy on her. And like she mercilessly, it was so brutally trolled her. And but she like I wanted to know from your point of view, as a man's point of view, right? What do you say about that case?
Well, अब यस्तो केसहरू धेरै आउँछ हेर, चाहे National होस् चाहे इन्टरनेसनल होस्।
Uh-huh.
रोडिज भनेको एउटा it's a game of survival होइन।
Mm-hmm.
डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरू आउँछन्।
Mm-hmm.
हाम्रो काठमाडौँमा पनि आएको थियो, धरानबाट पनि, सब हाम्रो नेपालबाट पनि धेरै सिटिजहरूबाट रोडिजको लागि अडिसन दिन आउनु। त्यहाँनिर तिम्रो हजारौँ लाखौँ मान्छेहरू अडिसन दिन आउँछ र त्यहाँबाट छनौट भएर केही व्यक्तिहरू आउनुहुन्छ। So you will get chance to meet different personality क्या, किनभने हामी 8 घन्टा 16 घन्टा कहिले कहिले 24 घन्टा नै काम गर्नुपर्ने हुन्छ।
Uh-huh.
डेफिनेटली देखाउने बेला पो 1 घन्टा देखाउँछ त, तर त्यो सुट त तिम्रो त 16 घन्टा 17 घन्टा 20 घन्टाको सुट हुन्छ नि त।
Yep, right. Uh-huh. Mm-hmm.
So त्यो चिजहरू कतिजनाहरू हुन्छन् क्या, कसको के Problem, कसको आफ्नो फ्यामिलीको प्रब्लम, त्यो प्रब्लम it's.
Mm-hmm.
अनि अर्को एउटा के, यो नेसनल टिभीबाट तिमीले आफ्नो भोइस उठाऊ,
Mm-hmm.
बुझ्नुभयो नि? इफ तिमीलाई रङ भइरहेछ, अरू हेरासमेन्ट भइरहेछ, अरू तिमीलाई अब्युज भइरहेछ, अरू तिम्रो फ्यामिलीदेखि टर्चर छ, केही स्टेप सनदेखि धेरै चिजहरू आफ्नो स्टोरिजहरू हुन्छन्, सबै मान्छे आफ्नो स्टोरिजहरू हुन्छ नि त। र त्यो एउटा प्लेटफर्म के भन्दाखेरि तिम्रो आफ्नो भोइस उठाऊ, एउटा कम्फर्ट जोनबाट निस्केर बोल, कति थिचेर बस्छौ भनेर त्यो एउटा प्लेटफर्म पनि हामीले बनाइदिएको जस्तो लाग्छ मलाई चाहिँ।
Mm-hmm.
तर म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि हामीले राम्रो ट्र्याक देखाउने हो, सम्झाउने हो, बुझाउने हो, तर हामीले पनिस गर्नु पाउँदैनौँ।
Mm-hmm.
किनभने हाम्रो पनिसको लागि हाम्रो ल छ, हाम्रो कानुनहरू छ, उहाँले पनिस गर्ने हो।
Mm-hmm.
हामीले सम्झाएर बुझाएर मात्रै गर्दा चाहिँ बेटर हुन्छ, किनभने we are not हुन्छ नि, हामी कुनै पनि एउटा ठाउँमा छैन कि कसैलाई पनिस गर्नुको लागि क्या।
Exactly.
त्यसको लागि त छुट्टै ल छ होइन।
That is right. Mm-hmm.
So मेरो विचारमा त्यो चाहिँ एउटा डेफिनेटली केही चिजहरू कतिजना त्यही चिजलाई राम्रो राम्रो पनि ठान्नुहुन्छ, कतिजना नराम्रो पनि ठान्नुहुन्छ, तर सबै चिजको छ नि त एउटा चिजहरू, कुनै ल रुल्स एन्ड रेगुलेसनदेखि लिएर सबै चिजलाई चाहिँ हामीले फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Mm-hmm.
र त्यो गर्दाखेरि चाहिँ अलिकति किनभने मेन्टल स्ट्रेस पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यसरी गऱ्यो भने चाहिँ।
Mm-hmm. है, त्यही त। अब जस्तै internet has been so merciless नि त now days. अब यो त साइबर बुलिङ त it has been inevitable के केही बोल्नै नहुने, एउटा सानो केही एउटा भेटिहाल्यो भने पनि the troll goes on and on for so long. अब if you take the recent example हाम्रै नेपालभित्रै, like the about Barsha Rawat as well, like what she said, like there are certain things maybe that I don't agree with, but what the main motto of what she said was, it was actually right हुन्छ नि। She said ki government needs to be, both of the countries' government, they needs to have a table talk on this instead of citizens fighting about it हुन्छ नि, or the media fighting about it, which was right thing. And then she also said about, like she's having hard time facing her friends in India. Then the internet went berserk हुन्छ नि, they started trolling her left and right. Till today itself हुन्छ नि, there is so many trolls coming out just about Barsha Rawat. And कस्तो अलिकति हेर्दा नि अब नबुझेर हो कि or what they feel हुन्छ नि, because Barsha Rawat, she is one of the actress of Nepal, एउटा नेपालको कलाकार हो नि, and she is someone who is doing so many things just to entertain us and to make us proud होइन। And trolling people, trolling someone like that है, अनि being merciless and being let's say हुन्छ नि, making let's say just spreading out all the negative hates and stuff, this is something which is unacceptable to us. But there are people who do it no matter what, होइन?
होइन, म एउटा कुरा के भन्छु भन्दा कसैले के बोल्दाखेरि सोचेर विचार गरेर बोल्नुपर्छ होइन। कतिवटा चिजले कतिजनालाई हर्ट पनि हुनसक्छ। सो
Right.
कतिवटा चिज चाहिँ म के भन्छु भन्दाखेरि सोचेर बुझेर बोल्दा नि राम्रो हुन्छ जस्तो लाग्छ कि मैले पर्सनली कुरा पनि, किनभने सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा राइट पनि हुनसक्छ होइन।
Yep.
कतिजनालाई त्यो चिज मन पनि पर्न सक्ने हुन्छ, कतिजनालाई मन पनि पर्न सक्ने हुन्छ होइन। सो धेरै चिजहरू चाहिँ being a celebrity, being a public figure, धेरै चिजहरू चाहिँ सोचेर बोल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। र आफूलाई ज्ञान छैन भने त्यो टपिकमा नछुँदा नै बेटर हो कि जस्तो लाग्छ मलाई चाहिँ
Definitely. Yep, that is right.
होइन।
That is right.
होइन, यदि तपाईँलाई नलेज छ भने तपाईँ बोल्दा राम्रो हुन्छ, किनभने जुन यो मिचेको जुन काण्ड भइरहेको त्यत्रो बेरसम्म, त्यत्रो समयसम्म होइन, काण्डहरू भइरहेको छ र आफूलाई सबै कुरा थाहा पाइसकेपछि, किनभने यो चिजहरू भनेको हामी नजन्मिँदाखेरिदेखि नै यो सुरु भइरहेको छ।
Yep, त्यही, राइट.
जब हामी जन्मेको it's been more than 60 years,
सयौँ वर्ष भइसक्यो नि to Yep, अनि 60 years and
जब हामी जन्मेकै थिएन कि हामी त्यतिखेर, तर एटलिस्ट हामीलाई अहिले थाहा पाइएको छ बिस्तारै बिस्तारै जुन कुरा।
right.
अब डेफिनेटली आफ्नो हिस्ट्री के अरे बुझ्नुपर्छ, गर्नुपर्छ। डेफिनेटली म एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो पनि आफ्नो हुन्छ नि स्वाभिमान छ, सबैको छ। म सबै कन्ट्रीलाई रेस्पेक्ट गर्छु, सबैको कल्चरलाई रेस्पेक्ट गर्छु, world wide country culture respect गर्छु। तर म चाहिँ के भन्छु भने म आफै पनि नेपाली भएर चाहिँ यदि मेरो देशलाई कसले औँला ठडायो भने चाहिँ म पछाडि हट्दिनँ, किनभने देश रहन्छ र म रहन्छु। अब देशै रहँदैन भने म कसरी रहने, मेरो आइडेन्टिटी के हो?
Exactly.
सो यस्तो सेन्सिटिभ टपिकमा चाहिँ नबोल्दा अरू बुझेर बोल्दा होइन, केही नलेज भएर बोल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बढी राम्रो। Right. And what do have to say about this media war जुन चाहिँ चलिरहेछ नि, because अहिले त यस्तो लाग्न थाल्यो कि हुन्छ नि नेपाली मिडियामा I think Rabi Lamichhane is doing lots of good debates and पछि he has the facts and stuff as well है, एन्ड पछि लट्स
अब हेर तिम्रो मैले यसमा कुरा काटिहालेँ होइन। अब यो मिडिया कुरा यताको उताको मिडिया यताको मिडिया भन्दा पनि डेफिनेटली यदि यो हाम्रोमा हो भने डेफिनेटली हामीले पाउँछौँ होइन।
हजुर हजुर
सबै यो इन्टरनेसनल कोर्टमा पनि पेस हुन्छ होइन। यदि हाम्रो हो भने हामी Definitely पाउँछौँ, हामी जसरी पनि ज्यान दिएर भए पनि लिन्छौँ होइन, किनभने हाम्रो सिमाना मिचेको हामीलाई पनि मन पर्दैन।
right.
सो यसमा हामीले डिबेट गर्नुभन्दा पनि इन्टरनेसनल कोर्टले के डिबेट गर्छ र कसरी डिबेट गर्छ हामी उहाँहरूलाई छोडिदिँदा बेटर हुन्छ।
Exactly right.
त्यसपछि के हुन्छ, किनभने हामी एकजना मात्रै बोलेर हुँदैन कि, गभर्मेन्ट पनि त बोल्नु पऱ्यो नि।
Yep. Yep, right.
हामी मात्रै बोलेर कराएर किन बौला जस्तो कराएर हामी गभर्मेन्टले इन्ट्रेस्ट दिनु पऱ्यो नि। हाम्रो एउटा आवाजले अफकोर्स मेरो आवाजले 100जना मान्छेले सुन्नुहुन्छ, तर गभर्मेन्ट पनि तात्तिनु पऱ्यो नि त। अहिले तात्तिएको बेलामा त्यसलाई हतौडा हान न, त्यसलाई सेलाउनु दिनु भएन नि, हतौडा हान्नु पऱ्यो नि।
Yep, right.
कति यो त कन्ट्रोभर्सी त कति निस्क्यो निस्क्यो नि, अहिलेसम्म किन सेलाएर बसेको
Yes, right.
होइन? अहिलेसम्म किन सेलाएर बसेको? योभन्दा अगाडि तिमीहरूले किन गरेनौ? यो त के अरे 1962देखि नै हो, 1967देखिको हो यो, ए 1962देखिको केस हो यो, योभन्दा अगाडि। त्यतिखेर त्यत्रो बेरसम्म चाहिँ किन गभर्मेन्टले हेरेन? तर अहिले इस्यु निस्केको बेलामा कतिचोटि करायो, कतिचोटि त्यो सेलायो नि त। तर अहिले तातो भएको बेलामा गभर्मेन्टले पनि तातोमा हतौडा हान्नु पर्यो नि, अनि पो अगाडि बढ्छ त।
Right, right. यो तपाईँले भने जस्तै this is not the first time this issue has rise नि त।
त्यही त मैले भन्नु त। यदि Ages 1962देखिको सुरु हो यो, 1962देखिको हिस्ट्री पल्टायो भने त्यहाँदेखि सुरु हो यो, होइन त?
It has been around for ages. Yep, हो दाइ, that is correct.
सो अहिले फाइट गर्ने नि हाम्रो देशको लागि फाइट गर्ने, हाम्रो देश मिचेको लागि फाइट गर्ने, इन्टरनेसनल कोर्टमा जाने। अब अहिले लकडाउनको कारणले, यो कोभिड-19को कारणले कतिवटा ठाउँमा जानु सकिँदैन। हामीसँग कागज छ, पुँजी छ भने त्यो त हाम्रो देश हो नि, अरूले कसरी लानु सक्छ त्यो कुरा? उनीहरूले भन्ने बित्तिकै उनीहरू हुन्छ। हामी जहिले पनि ठुल्ठुलो कन्ट्रीबाट मिचेर बस्ने, हामी स्यान्डविच हो।
राइट. र यही टाइममा like there are things coming out कि हुन्छ नि चाइना are moving towards यता के अरे China is claiming Sagarmatha as well, अर्को कुरा होइन। It is अब these are the stuff तपाईँले भने जस्तै this is something.
यस्तो म एउटा कुरा के भन्छु भने हामी सबैजना गोर्खाली हो। हेर, सबै संसारभर गोर्खाहरू फैलिएका छन्, जुनसुकै ठाउँमा पनि।
गोर्खा जहिले पनि अगाडि गोल ठोक्ने मान्छेहरू भने गोर्खाली हुन्छ, बुझ्यै बुझेनौ? र हामी अहिलेसम्म हारेको पनि छैनौँ र डराउँदा पनि डराउँदैनौँ क्या।
Right, right.
यदि त्यही कन्डमा भयो भने हामी गोर्खालीहरू अगाडि छाती गोली खान पनि रेडी छु म। तर रङलाई रङ, राइटलाई राइटले चाहिँ राइट चाहिँ भन्नु पऱ्यो क्या, रङलाई चाहिँ राइट भन्नु भएन।
Exactly.
मेरो त्यति मात्रै भने, यदि हाम्रो हो भने हामीलाई दे, फिर्ता गर, होइन?
Right, right. Exactly. That is 100% true. 100% right.
हामी मात्रै कराएर हामी मात्रै बौलाएर हुँदैन क्या। भित्रभित्र के कुरा भएछ, कस्तो कुरा भएछ, डकुमेन्ट्स के छ, सबै कुरा त हेर्छ नि त। यदि हाम्रो हो भने हामी छोड्दैनौँ, घर घरबाट निस्केर हामी त्यहाँ पुग्छौँ।
Right. Exactly. झन् चाहिँ one of the main problem अहिलेको यो सिचुएसन चल्दाखेरिको one of the main problem I don't see हुन्छ नि यो प्रब्लम ठुलो हुनुको one of the big reason is the hate that media is spreading क्या। Now it is going on कि यो त तपाईँले भने जस्तो it's a government thing, अनि पछि if we have all the right documents international कोर्टमा गएर we should fight and we should get it, we should claim it right now as the situation is hot, होइन? But what media is doing is media is just हुन्छ नि इन्डियन मान्छेहरू, they are turning Indian people against Nepalese and Nepalese people against Indians.
होइन, अब तिम्रो कुरा मैले यसमा मैले भने नि, मैले तिम्रो यो कुरा पछि म तिम्रो कुरा काट्छु।
हजुर।
मिडियाले त के के भन्छन् भन्छन् नि, बुझ्नु भएन? यहाँ त कस्तो भन्दाखेरि चाहिँ को राइट हो को रङ हो भन्ने कुरा हो क्या, बुझ्नुभयो भएन?
Yep. Yep.
यदि हाम्रो हो भने हामीले पाउँछौँ 200%, होइन? अनि we have to fight for it. हाम्रो देश मिचेछ भने we have to fight for it, होइन? We have to die for it. मैले भने नि, मिडियाको पछाडि नलाग्नुहोस् है।
Yep.
कतिवटा फेक मिडियाजहरू पनि हुन्छ, फेक न्युजहरू पनि हुन्छ। हामी फेक न्युज पछाडि लागेर हिँड्ने, हामीसँग त्यति टाइम छ, त्यति फुर्सद छ।
Yep. फेक न्युजको कुरा गर्दा आजकल त दाइ हुन्छ नि युट्युबमा, लाइक you have YouTube पत्रकार, सो मेनी युट्युब पत्रकार, we have click baits with एउटा क्लिक बेटले गरेर they have hundreds of videos in the same एउटै कुरामा है।
त्यही त मैले भनेको, त्यही त म भन्छु, पहिला फुल न्युज पढ्नुहोस्, किनभने फेक न्युजहरू बेसी छ, होइन?
Exactly, exactly.
बुझ्नुभयो भएन?
Yep.
राम्रो चिजको न्युज निस्किँदैन क्या, जहिले पनि नराम्रो चिजको न्युज चाहिँ बेसी भाइरल हुन्छ क्या सर,
Yep. त्यसले बढी हाइप पनि त्यसले पाइरहेको हुन्छ फेरि।
त्यसले हाइप पाइरहेको हुन्छ। तर म चाहिँ के रिक्वेस्ट गर्छु भन्दा सबैजनालाई फेक न्युजको पछाडि नलागौँ, होइन?
Right.
कुन चाहिँ जेन्युन न्युज हो, कुन चाहिँ फेक न्युज हो, त्यसको पछाडि न्युज पढ्दा पनि हेडलाइन्स मात्रै पढेर भएन, सबै न्युज पढ्नु पर्यो नि त। कहिले कहिले हेडलाइन्स पनि लेखेर त्यो मान्छेहरूलाई उल्लु बनाउन फेक न्युजहरू पनि राखिरहेको हुन्छन्। र कुन न्युजले हालेको छ, कति सब्सक्राइबर छ, होइन, कुन चाहिँ जेन्युन न्युज हो, कुन चाहिँ फेक न्युज हो, त्यति त हामीले त के अरे फिल्टर त गर्न सक्छौँ नि त,
Exactly. Right.
होइन? म चाहिँ के भन्छु भन्दाखेरि डेफिनेटली म सबै कन्ट्रीलाई रेस्पेक्ट गर्छु, सबै कल्चरलाई रेस्पेक्ट गर्छु।
Right.
म अहिले पनि भन्दैछु, यदि मेरो देशको बारेमा कोहीले कुरा गर्छ भने म चाहिँ पछाडि हट्दैन, किनभने म देश रहन्छ र म रहन्छु, देश छैन भने म हुँदैन। र यो देश मिचेको कुरामा मैले तिमीलाई अगाडि पनि क्लियर गरिसकेको छु, होइन? होइन, यदि हाम्रो हो भने हामीले अवश्य पाउँछौँ, हामी फाइट गर्छौँ, यसको लागि अगाडि बढ्छौँ।
Exactly. That is right.
सबै एकजना जुट हुनुपर्छ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ हामी सबैले, सम्पूर्ण नेपालीहरू, चाहे विदेशमा हुन् चाहे देशमा हुन्, सबैजना एकजुट हुन्छौँ हामी सबैजना, होइन? यदि अब र लिगली डकुमेन्ट्सहरू सबै छ भने यो चिज हामीले अवश्य पाउँछौँ र डेफिनेटली आउने फ्युचरमा र अहिले पनि हामी त्यो देशमा त्यो म्यापमा हाम्रो हुन्छ।
Yes. Perfect. Dai. That's great. Well said. Well said. So getting back to the movie business, Dai, let's say I heard you are a big fan of Johnny Depp. I know.
हजुर।
Yeah. And I heard एउटा के अरे in one of the interview Johnny Depp saying हुन्छ नि movie is the easiest part for him, doing movies and everything. Promotion of the movie, that is what he despises. In your case, what is the hardest part for you? Doing a movie, preparing for a character, or promotion after the movie is done?
होइन, मुभी गर्नु पनि त्यति नै गाह्रो छ र प्रमोसन गर्नु पनि त्यति नै गाह्रो छ क्या।
Uh-huh, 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 uh-huh.
किनभने मुभी गर्दा पनि तिम्रो के नभए 100-150 जना क्रु मेम्बर्सहरू हुन्छ, होइन? मुभीको मेकिङ्सदेखि लिएर हेभीहरू हुन्छ।
Mhm,
किनभने मुभी गरिसकेपछि जब तिम्रो रिलिज टाइम आइसकेको हुन्छ, अब त्यसलाई कसरी तिम्रो प्रडक्ट सेल गर्ने त, किनभने थाहा हुँदैन नि त आफ्नो अडियन्सलाई कुन मुभी मनपर्छ भने। मैले तिमीलाई अघि पनि भनेको थिएँ, सबैजनाले एउटै जनरको मुभी मन पर्दैन।
Yes.
कसैलाई लभ स्टोरी मनपर्छ, कसैलाई सस्पेन्स मनपर्छ, कसैलाई कमेडी मनपर्छ, कसैलाई एक्सन मन पर्ला। र कसरी आफ्नो प्रडक्ट सेल गर्ने त, कुन चाहिँ As रेसियोको अरू कुन चाहिँ टेस्टको मान्छेहरूलाई चाहिँ यसले टार्गेट गर्ने त भन्ने त्यो हिसाबको क्यालकुलेसन हुन्छ क्या तिम्रो।
Uh-huh. Mm-hmm.
र मेरो विचारमा मुभी बनाउनु पनि त्यति नै गाह्रो, मुभी रिलिज गर्नु पनि त्यति नै गाह्रो।
Right. Mm-hmm.
म चाहिँ त्यो भन्छु, both are very tough job.
Okay. Uh-huh. And from your perspective, what is your favorite part, Dai? This way.
Definitely both of them, किनभने बिङ एन Artist मलाई कुन चाहिँ फेभरेट भन्नु मिल्दैन।
Uh-huh.
मलाई त एउटा मुभी बनाइसकेपछि रिलिज गर्नु पनि एकदमै गाह्रो छ र मुभी बनाउनु पनि एकदमै गाह्रो छ, किनकि हामी विदेशी मुभीसँग आफ्नो नेपाली फिल्म कम्पेयर गरेर हेर्छौँ,
Mm-hmm. Uh-huh.
बुझ्नुभयो भएन? जब कि विदेशी Movie 100 करोडमा, 300 करोड, 400 करोडमा खर्च गर्नु एउटा क्षमता भएको मुभी इन्डस्ट्रीहरू पनि छन् विदेशी मुभीहरू, र त्यही हामीले 1 करोड 1.5 करोडमा फिल्म बनाएर हेर्छौँ र कतिजना गाली पनि खान्छौँ होइन, छ्याछ्या थु थु भनेर पनि खाइन्छन् कतिजनाको, सबैजना भने अब 100 जनामा 3-4 जना परिदिन्छन्।
Mm-hmm. Yeah. Mm-hmm.
आफूले आफ्नो कन्ट्रीले त्यति सानो रकममा एटलिस्ट मुभी बनाएर हलमा लगाउँछौँ, 300 करोडको फिल्म पनि त्यही हलमा लाग्छ र भनौँ न 1 करोडको फिल्म पनि त्यही हलमा लाग्छ क्या।
Uh-huh.
तर Appreciate गर्नु चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कसैको मेहनतमा।
Yeah. Right. Mm-hmm.
सबै फिल्ममा भन्दिनँ, तर डेफिनेटली राम्रो फिल्मलाई त हामी सपोर्ट गर्नु पऱ्यो नि त, एप्रिसिएट त गरिदिनु पऱ्यो नि त।
Mm-hmm. Yes. Right.
किनभने उहाँहरूले एप्रिसिएट गरेपछि उहाँहरूले अब त्यहाँ आएर कन्ट्रिब्युट गर्नु, त्यहाँबाट आएपछि पैसा टिकट लिनुहुन्छ, त्यो टिकट पैसाले कलेक्ट गरेर अर्को राम्रो मुभी बनाउँछ।
Mm-hmm.
किन सबैजना पेटबाट सिकेर आएको त हुँदैन नि त।
Uh-huh. Right.
पेटबाट सिकेर आएपछि डेफिनेटली होइन त्यहाँबाट हिँड्नु सिक्छ, दौडिनु सिक्छ, लाइफ सिक्छ।
Right.
सबैजनालाई समय लाग्छ जस्तो लाग्छ मलाई सिक्नुको लागि जिन्दगीमा,
Mm-hmm. Exactly. Sure. Sure. Definitely.
होइन?
लाग्छ।
सो त्यो समय चाहिँ दिनुपर्छ जस्तो लाग्छ सबैजनाले, हुन्छ नि, टाइम दिनुपर्छ क्या।
Mm-hmm. Mm-hmm.
टाइमभन्दा अगाडि चाहिँ कहिले पनि दौडिनु चाहिँ हुँदैन।
Yep.
टाइमसँग अँगालो मारेर हिँड्यो भने चाहिँ लाइफमा धेरै चिज अचिभ गर्न सक्छ।
Mm-hmm. Mm-hmm. एउटा लाइक एउटा इन्टरभ्यूमा there was this independent director थियो, अनि पछि एन्ड we were talking होइन, अनि he mention one thing के, the interviewer asked him one thing, one question कि अब हलिउडको मुभी पनि 350 रुपियाँको टिकट, अनि पछि नेपाली मुभी पनि 350 रुपियाँको टिकट भनेर पछि at that point of time interviewer asked him कि के गर्ने त त्यसो भए, नेपाली मुभीको टिकट प्राइस घटाउने भन्दाखेरि what he said was होइन, नेपाली मुभीको कन्टेन्ट चाहिँ बढाउनु पऱ्यो, कन्टेन्ट यत्रो धेरै पोटेन्सियल छ नेपाली मुभी इन्डस्ट्रीमा होइन, कन्टेन्ट चाहिँ सिमिलरै हुँदै गइरहेछ, there needs to be हुन्छ नि डिफ्रेन्ट जनर्सहरू आउनु पऱ्यो, अनि पछि all the potential that our industry has, it needs to be explored भन्दै थियो क्या। How much do you agree with that statement दाइ?
होइन, अब हाम्रो पहिलाको कम्पेरिजनमा र अहिलेको कम्पेरिजनमा मुभी इन्डस्ट्री एकदमै राम्रो बनाएको छ डेफिनेटली, होइन? अपग्रेड भएको छौँ सबै चिज, technology wise, direction wise, artist wise, सबै चिजमा। डेफिनेटली मैले तिमीलाई अघि पनि भनेँ नि, समय होइन, हाम्रो त्यत्रो ठुलो मार्केट छैन नेपालमा जुन चाहिँ
त्यो चाहिँ definite, right.
विदेशी मुभीहरूसँग छ, होइन? एटलिस्ट फिल्मको लगानी त उठ्नु पर्यो नि त, प्रड्युसर त Safe त हुनु पर्यो नि त।
Yep.
किनभने तिमी विदेशी मुभी गयो भने जम्मा हल कतिवटा छ भन्ने कुरा हो कि नेपालमा, बुझे बुझेनौ?
Right.
हलले पनि धेरै फरक पार्छ नि त। अरू विदेशी फिल्महरू विदेशमा हजारौँ हलहरू हुन्छन्,
पार्छ, राइट। प्लस वर्ल्ड वाइड जान्छ तिनीहरू।
अरूको उनीहरू वर्ल्ड वाइड जान्छन्, नेटफ्लिक्स हुन्छ, यो एबिसिडी जुन जुन हुन्छ सबैजना हुन्छन्। तर नेपालमा त हल पनि त कम छ नि त, कतिवटा ठाउँमा त हल पनि छैन,
राइट।
होइन? अनि पैसा कसरी उठाउने त, बुझ्नुभयो भएन? सो बिस्तारै बिस्तारै त्यो चिजहरू इम्प्रुभ हुँदै गइरहेछ, जुन पहिलाको रेसियोमा भन्दा अहिले धेरै हल्सहरू पनि बनेका छन्।
राइट।
अब आउने समयमा डेफिनेटली बन्छन्। त्यही डेभलप हुने नै त्यसरी हो नि त, कन्ट्री स्टेप बाई स्टेप। बिचरा अब हलवालाहरूले पनि अब पैसै उठेर भने हल कसरी बनाउने,
राइट।
होइन र? एउटा हल भयो अहिले, भन न।
त्यही नेपाली मुभीमा त हाम्रो जस्तै देशभित्रको मार्केट त it is as it is, र अहिले त क्युएफएक्सले आफ्नो ब्रान्चेसहरू हुन्छ नि नेपालभरि खोल्न पनि थालिसक्यो, it is
अब मार्केट अलिकति ठुलो हुँदैछ भित्रको मार्केट होइन। अनि पछि I was talking to someone and he said there is a whole untouched market internationally भने क्या। जस्तै Parasite being a Korean movie, it won an Oscar and it made billions just because of subtitle. यो डबिङ, इङ्ग्लिसमा डबिङ पनि गरेन तिनीहरूले, just with subtitles they won an Oscar and made billions भन्यो। Do you feel like हुन्छ नि नेपाली मुभीको content that we are selling right now, there will be a time हुन्छ नि in where we will be able to
Yeah, true, true. Yeah, definitely आउने फ्युचरमा हाम्रो पनि मुभीहरू अस्करमा जान्छन्, किनभने हाम्रो पनि त्यति नै राम्रो डिरेक्टरहरू हुनुहुन्छ, त्यति नै राम्रो सिनेमाटोग्राफर्सहरू पनि हुनुहुन्छ होइन, एक्टर्सहरू पनि एक साइडहरू हुनुहुन्छ, सबै चिजहरू भनौँ न राम्रो। समय लाग्छ, मैले अघि पनि भने, डेफिनेटली आउने फ्युचरमा अब चाहे 2-3 वर्ष पनि हुनसक्ला होइन, चाहे 10 वर्ष पनि हुन्छ, तर डेफिनेटली आउने समयमा अस्करमा पनि पुग्ने सम्भावना चाहिँ मैले देखेको छु फ्युचर भनौँ न।
Great, great.
So definitely love to see हुन्छ नि, किनभने मैले भनौँ न, हामी हाम्रो जेनेरेसनले गर्नु सकेन भने पनि अर्को जेनेरेसन भए पनि गर्छन् क्या। बुझ्नुभयो नि मैले के भन्नु खोजेको भन्दाखेरि, फ्युचरमा चाहिँ Definitely अब लभ टु सी हुन्छ नि हाम्रो नेपालबाट नि कसैले अस्कर लिएको, किनभने त्यति क्षमता भएको कलाकारहरू हुनुहुन्छ हाम्रो नेपालमा।
Right. Right. त्यही भएर चाहिँ किनकि हामीसँग अब एक्टरको कुरा गर्ने हो भने त like we have actor from त्यो लेभलको एक्टर एक्ट्रेसेसहरू त हामीले बनाइसक्यौँ क्या हुन्छ नि हाम्रो मुभी इन्डस्ट्रीले टिल now. अनि पछि टेक्निकली पनि अहिलेको टाइममा त we are technically त हामीसँग धेरै इक्विपमेन्ट आइसक्यो which is almost at the level of Hollywood movies. So to go internationally हुन्छ नि तब यो हाम्रो कन्टेन्ट इन्टरनेसनल लिएर जान चाहिँ like what is the thing that we're missing right now अहिलेको टाइममा चाहिँ दाइ?
अहिलेको टाइममा एउटा गुड स्क्रिप्ट
ओके.
मलाई चाहिँ we just waiting for the good script जस्तो लाग्छ मलाई चाहिँ। एउटा कन्टेन्ट पाएको छैन डेफिनेटली, किन भन्दाखेरि मैले भने नि योभन्दा अगाडि फिल्महरूले धेरै राम्रो बिजनेस पनि गरेका छन् होइन, कन्टेन्टहरू एउटा Content चाहिँ चाहियो क्या, बुझ्नुभयो?
Yep. Right.
स्क्रिप्ट मेन भनेको मुभीको स्क्रिप्ट हो क्या, स्क्रिप्ट र कन्टेन्ट र आर्टिस्ट र डिरेक्टर र सिनेमाटोग्राफर बब्बाल भयो भने फिल्मले राम्रो कमाइ पनि गरेको छ क्या।
Exactly.
एक्जाम्पल पनि छ नि त धेरै धेरै फिल्महरू।
Exactly. भइरहेछ नि छ नि त है।
सो मुभीको स्क्रिप्ट र कन्टेन्ट चाहिँ बबाल हुनुपर्छ।
ग्रेट. सो दाइ अब जाँदा जाँदै one last question about this COVID-19.
हजुर।
अब COVID-19 it has affected so much होइन, अनि त्यसपछि अब definitely each and every industry is affected by COVID-19. On top of that, entertainment business is mostly affected because it will not be counted as an essential business. अनि पछि इभन if अब लकडाउन हटिसकेपछि नि people will be very skeptic to go to movie halls or to go to public places to watch movies होइन, इन्टरटेनमेन्टको लागि बाहिर पब्लिक प्लेसेसमा जानु they will be skeptic on that.
हजुर।
So हुन्छ नि let's say in the during this time you know what are the ways do you think movie industries are getting affected by this, अनि how do you think like the recovery process will be, or how long do you think the recovery process will take for the movie industry?
अब म चाहिँ अहिले भन्न सक्दिनँ रिकभर हुनु कति समय लाग्छ, कति टाइम लाग्छ होइन, कति समयमा खुल्छन् भनेर। अब अहिलेको सिचुएसन हेर्दाखेरि वर्ल्ड वाइड नै एकदमै कोभिड-19ले गर्दाखेरि एकदमै गाह्रो भएको छ, चाहे नेसनल होस् चाहे इन्टरनेसनल होस् होइन। सो टाइम लाग्छ, समय लाग्छ, तर अबको जेनेरेसन भनेको डिजिटल वर्ल्ड हो क्या,
Yep.
सबैको हात हातमा नेट छ क्या,
Right. Uh-huh.
बुझ्नुभयो भएन?
Mm-hmm.
So digital वर्ल्डले चाहिँ अब मार्केट लिन्छ, एकदमै राम्रोसँग मार्केट लिन्छ जस्तो लाग्छ। किनभने थाहा छैन हामीलाई अब फिल्महरू कहाँ जान्छ के गर्छ भन्दाखेरि अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेब सिरिजहरू बेसी निस्किन्छ क्या, चाहे लाइक इन्टरनेसनली Web सिरिजहरू बेसी निस्किन्छ एपिसोड वाइज गरेर।
Exactly. Uh-huh.
सो मान्छेहरू अब डेफिनेटली एन्टरटेन त हुनु पऱ्यो नि त मान्छेहरू पनि होइन। एन्टरटेन यही युट्युबले गर्दाखेरि घरको कामहरूले गर्दा त मान्छेहरू अहिलेसम्म बसिरहेछन् भनौँ न,
Uh-huh. Right. Mm-hmm. Mm-hmm.
होइन र?
त्यही स्ट्रिमिङको कुरा, वेब सिरिजको कुरा गर्दाखेरि दाइ अब Netflix is one of the most watched streaming services होइन। नेपालमा जस्तै लाइक इन्टरनेसनल ट्रान्ज्याक्सन अलाउड छैन, तर नेपालमा पनि त घर घरमा मान्छेहरूसँग नेटफ्लिक्स अलरेडी छ अझै पनि, होइन? I think this is the third time I'm talking in the podcast के, like before as well I have talk with two people about the same thing है। I want to know, अब नेपालमा तर स्ट्रिमिङ सर्भिसेसहरू जस्तै आइफ्लिक्सहरू भनेर बन्यो, but they were just not able to retain themselves and they were not just able to take their services to the next level. But due to this situation, COVID-19 ले गरेर लाइक it is अब त एउटा यस्तो सिचुएसन आइसक्यो त अब त के न के त गर्नै पर्छ भन्ने खालको एउटा सिचुएसन आइसक्यो नि त, होइन? अब अहिले पनि त जस्तै नेपाली मुभीहरू हलबाट निस्क्यो, अब सर्टेन डेज हलमा बिताएपछि त्यसपछि निस्किन्छ, and then after month so they come in, त्यो तिनीहरू युट्युबमा आउन थाल्छ, होइन? हामीसँग खासै अब एउटा कुनै डेडिकेटेड टिभी च्यानल छैन which will be broadcasting this Nepali मुभिजहरू मात्र, जुन इन्टरनेसनली छ अलरेडी, होइन?
छैन, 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 हामीसँग धेरै नै च्यानल्सहरू छ क्या, तर अब उहाँहरूलाई कसरी कन्भिन्स गराउने भन्ने कुरा हुन्छ, कन्भिन्स कसरी गराउने भन्ने कुरा हो क्या।
मुभिजलाई डेडिकेटेड चाहिँ छैन भन्नु। राइट,
त्यतिखेर अब हामीले यस्तो चिज यस्तो समय पनि देख्छौँ भनेर हामीले कसैलाई पनि थाहा थिएन नि त।
थाहा छैन, एक्ज्याक्टली, राइट।
मैले भने समयले सबैजनालाई परिवर्तन गर्छ, समयले सबैजनालाई सिकाउँछ क्या। अब के थाहा, हामी अब त्यत्रो भुइँचालोदेखि नै पार गरेर अहिलेसम्म आयौँ, त्यतिखेर पनि त्यही नै भएको थियो नि त। ला अब सबै तहसनहस भयो, कसरी अगाडि बढ्ने भनेर त्यो चिज पनि हामीले हेरेको थियौँ।
खत्तम भयो, के गर्ने?
अब संसारै डुब्यो, कसरी सर्भाइभ गर्ने भन्ने चिज पनि आएको थियो नि त। तर हामीले त्यो चिज पनि त पार गरेर हामी नेपालीहरू सबै हातमा हात मिलाएर अगाडि बढ्यौँ, होइन? अब कोभिड-19 आयो, होइन?
Yes.
योभन्दा ठुलो रोग पनि त आउनु सक्छ नि त फ्युचरमा, भन्नु सकिँदैन नि,
Right.
होइन? सो मेरो विचारमा सबै चिजहरूलाई समयअनुसार सबै चिजहरू राम्रो हुन्छ, परिवर्तन हुन्छ, होइन?
Right. Exactly.
मैले अहिले आएको छ, हामीले भूकम्पदेखि पनि पार गऱ्यौँ, अब कोभिडदेखि पनि पार गर्छौँ चाँडै नै। डेफिनेटली केही समय लाग्छ, यसमा चाहिँ रस गर्नु हुँदैन कुनै पनि चिजमा, होइन? लाइक त्यही नै हो मैले भन्ने कुराहरू, होइन? अब यो कुरा गऱ्यो भने तिमीसँग 4-5 घन्टा नै कुरा हुन्छ होला।
कुरा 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 हुन्छ।
सो मैले त्यही मेरोबाट सानो, मैले मेरो आफ्नो पर्सपेक्टिभबाट कतिवटा कुराहरू भनेँ होला, मेरो आफ्नो, होइन, चिजहरू मेरो पर्सपेक्टिभबाट कतिवटा चिजहरू मैले गलत पनि बोले सक्न, सबै चिज राइट पनि भन्नु सके होला, होइन?
No problem. So,
त्यो सबै चिजहरू चाहिँ
That is all our podcast is about. के the random talk हुन्छ नि, we talk on random stuff. So we don't have to be right because this is something हाम्रो आफ्नो भ्यू पो दिएको हो त। It is not that we are not claiming to be 100% right and stuff नि त। So anyways, so towards the end of the show Dai, and we just have a couple of questions from our guests and we just entertain them है त। First question is from Sabu, and she wanted to know ki the character that you have in Roadies, is it scripted?
No, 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 it's not scripted. Roadies is not scripted.
It is completely 100% you, right?
It's 100 completely, genuinely, that's me.
Okay. All right, Sabu. So I hope now you know whatever you see in Roadies, that is 100% Anup Bikram Shahi. There is not no character at all. All right. So next question that we have is from Saru Thapa, and she wanted to know, like, you had an accident in Roadies, did you? She wanted to know, like, how are you doing after the accident in Roadies?
मेरो ब्याक Injure भएको थियो रोडिजमा। किन भन्दाखेरि मैले त्यो स्टेप चाहिँ किन लिएको भन्दा डेफिनेटली त्यो मेरो एउटा रङ स्टेप पनि हो एउटा चिजबाट सोच्दाखेरि, तर एउटा एज अ ग्याङ लिडर मैले सोच्दाखेरि त्यो राइट स्टेप पनि हो। किन भन्दाखेरि मसँग भेरी फ्यु मेम्बर्सहरू हुनुहुन्थ्यो ग्याङमा त्यतिखेर, जब सबभन्दा पहिला नै मेरोबाट भरोट भएको हो क्या। तर मैले स्टेप किन लिएको भन्दाखेरि चाहिँ मैले मेरो ग्याङ मेम्बर्सलाई नेक्स्ट टास्कमा चाहिँ सेभ गरेँ हो क्या। म इन्जोर भए पनि मेरो एटलिस्ट ग्याङ मेम्बर्सहरू छ नि त। So I have to हुन्छ survive them.
Okay.
होइन, कतिजनाकोबाट
So Saru Thapa wants to know, how are you doing now? Jay? How's your back now?
A it's getting better. अब अहिले अलमोस्ट 3 मन्थ्स भयो। डेफिनेटली मलाई अझ पनि ब्याक पेन हुन्छ, लोवर ब्याक पेनहरू हुन्छ डेफिनेटली। तर के अरे म भन्दाखेरि चाहिँ अब मेडिकेसनहरू पहिला लिएँ, बेड रेस्टहरू गएँ, अहिले चाहिँ बेटर छ पहिलाको कम्पेरिजनमा चाहिँ। डेफिनेटली अब after couple of weeks, month I'll be back भनौँ न।
Okay. So, Ani, like, what happened to Roadies? Like, due to lockdown, Roadies ko yo season, like, the completely telecast भएन है?
We just have हुन्छ नि 3 to 4 more episode अझ पनि, किन भन्दाखेरि अब अहिले कोभिड-19को बेलामा अब एडिटिङदेखि लिएर मिक्सिङदेखि लिएर सबै चिजहरू गर्नुपर्छ नि त।
Uh-huh. Mm-hmm.
एउटा एपिसोड बनाउनलाई के नभए पनि 2 हप्ता 3 हप्ता लाग्छ एउटा एपिसोड बनाउनलाई।
Uh-huh. Oh, okay. Uh-huh. Uh-huh.
So अब अहिलेको सिचुएसनमा अब मान्छेहरूलाई अफिसमा बोलाएर अहिलेको यस्तो कोभिड-19को महामारीमा चाहिँ बनाउँदा चाहिँ राम्रो पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, as per my director, होइन।
Oh, oh, okay.
सो त्यसको लागि चाहिँ हामीले होल्ड गरेका छौँ।
Mm-hmm.
मेरो विचारमा क्वार्टर फाइनलसम्म पुगेको छ अहिलेसम्म र अब अलिकति स्टेबल भयो भने चाहिँ डेफिनेटली अन एयर चाहिँ हुन्छ, किनभने हाम्रो फिनाले त देखाउनु पऱ्यो नि त।
Uh-huh. Okay. Yes, right. All right. And the last question that we have is we have a question from Garima Dai, and she wants to know, why do you keep your side lock long as it is?
Side lock र म
Side lock लामो त।
खै अब साइड लक कसरी लङ भन्ने, अब मेरो यो दारी जुङ्गा पार्ने मेरो पहिलेदेखि नै हो, होइन।
Uh-huh.
So त्यसमै नै हुन्छ होला, त्यस्तो एउटा आफ्नो स्टाइल भनौँ न,
Uh-huh.
आफ्नो स्टाइल हो, जुन कुरामा चाहिँ मलाई कम्फर्टेबल हुन्छ भनौँ न।
Okay. Uh-huh. All right. So that question was from Garima. So Garima, now you know why Anup Bikram Shahi has his side lock so long.
okay.
That is his signature style. All right, Dai. So we're at the end of the show. Thank you so much for joining us. So please, if there is anything that you want to our listeners to know, please, you can go ahead, let them know whatever you want to say.
well, अब म त्यही नै भन्छु, अहिले कोभिड-19को बेलामा सबैजना घरमै आफ्नै सेल्फ क्वारेन्टाइनमा बस्नु, होइन, आफू आफूलाई केयर गर्नु, आफ्नो फ्यामिलीलाई केयर गर्नुहोस्।
Mm-hmm. Mm-hmm.
सबैजना थाहा छ आइडल माइन्ड डेभलप वर्कसप भन्छ, त्यो चिजले आफूलाई नखुवाओस्, होइन, केही न केही काममा बिजी इङ्गेज हुनुहोस्, होइन, नयाँ नयाँ चिजहरू आफूले युट्युब माध्यमबाट अरू जे चिजबाट पनि आफू आफूले नयाँ चिजहरू क्रिएट गर्नुहोस्, आफूलाई आफूले सकेसम्म बिजी राख्नुहोस्, होइन।
Mm-hmm.
म त भने त्यही नै हो, नअत्तालिनुहोस्, होइन, एन्जाइटी पनि हुन्छन्, डिप्रेसन पनि हुन्छन्।
Mm-hmm. Mm-hmm.
अब मैले भने नि हाम्रो सुसाइड केसको रेसियो पनि एकदमै धेरै बढेको छ कोभिड-19ले गर्दाखेरि। Definitely like time is the best healer भन्छु नि म त। त्यसैले नअत्तालिनु, होइन, नहतारिनुहोस्, होइन, समयले सबैजनालाई अगाडि बढाउँछ र त्यही नै भन्छु, make yourself busy.
Uh-huh. Uh-huh. Okay. All right, great. So everyone, so that was Anup Bikram Shahi for you. And thank you so much for listening and sticking till the end. And as usual, go ahead and share, comment, and subscribe to our channel. And let me and help me thanking Anup Bikram Shahi for joining us and giving this long talk. We almost talked for like 1.5 hour now. So thank you so much, Anup Dai.
Oh wow.
I know you're a busy guy.
My pleasure, bro. My pleasure. My pleasure, right?
And thank you so much for joining us.
Stay safe. It was
Right.
a great time talking with you and with your team.
Uh-huh.
Thank you very much. जोसुकै पनि छ तिम्रो टिममा।
Okay.
That's what I have to say.
Mm-hmm.
And stay safe. त्यही नै भन्छु, stay healthy.
Yep. So everyone stay safe, stay home, and stay healthy. Right, thank you so much.
Yep. Yep. My pleasure. Thank you very much.